एरेमा हामीले पढ्नुपर्ने यति थियो है। एरेको मेथडहरू मोस्टली युज हुने भनेको यति नै हुन्छ। हामीले सो यसलाई यति राख्छौँ, अरू केही त्यस्तो भयो भने हामी प्रोजेक्ट बनाउने बेलामा हेरिहाल्छौँ है। हामीले स्विच केस हेरेको हो यसमा, इफ एल्समा, कन्डिसनल स्टेटमेन्टमा?
छैन सर।
छैन रहेछ है। त्यसलाई नै हेरौँ ल। अहिले पहिला यो अब्जेक्ट छैन, क्लास स्टार्ट गरेर छ कि छैन, अब्जेक्टको छैन रहेछ। ल एउटा अब्जेक्ट आज हेरौँ, object.js भन्ने फाइल बनाऊँ है। अनि यहाँ यो कोड लेखौँ त हामी है। अब्जेक्ट भने के रहेछ भन्नु त कसैले, के अब्जेक्ट भनेको? कसैले भन्न सक्छ अब्जेक्ट भनेको के हो?
Collection of data in key value pair.
Okay, अरू कसैले भन्नु छ, केही नयाँ थप्नु छ कि त्यही हो? अब्जेक्ट भनेको भन्न सकिन्छ अरू कसैले? सोनुजीले के भन्नु छ?
त्यो रियल वर्ल्ड अब्जेक्टलाई रिप्रेजेन्ट गर्नलाई युज हुन्छ।
भन्नु त भन्नु। Okay good. अरू यस्तै अरू अलिअलि आयो भने चाहिँ कम्प्लिट भइहाल्छ नि। कसैलाई कति थाहा हुन्छ, अलि थाहा हुन्छ, कसैलाई अलि थाहा हुन्छ। जबिलालले के थाहा छ अब्जेक्टको बारेमा? उप्स त पढ्यो होला, ओओपी त पढ्यो होला पाइथनमा नि, ओके त्यहाँनिर अब्जेक्टको कुरा आउँछ त। के छ पहिलाको कस्तो हुँदैछ तपाईँहरूको? पहिला त ज्याङ्गो पढिसकेको छ है सबैजना, सृष्टि बाहेक। कस्तो छ अब गर्न सकिन्छ अहिले? आज छ कि बिर्सिसक्यो कि के हुँदैछ? तपाईँहरूले गरिराख्नुपर्छ आफैले, एपिआईहरू बनाइरहेछ। जबिलाल?
हजुर सर, अहिले प्र्याक्टिस हुँदैछ।
प्र्याक्टिस हुँदैछ। कतिवटा प्रोजेक्टहरू बनायो त ज्याङ्गोमा रेस्ट फ्रेमवर्क युज गरेर?
ए अस्ति नै हस्पिटलको एपिआई बनाएको थिएँ उसमा।
तपाईँहरूले चाहिँ प्रोजेक्ट नै दिएको होला है सरले चाहिँ? छ प्रोजेक्ट
त्यो सबमिट गरेको।
कम्प्लिट भइसक्यो पुरै?
ब्याकएन्डको, फुल स्ट्याकको त छैन।
त्यही त ब्याकएन्डको। अनि त्यसमा त एचटिएमएल सिएसएस नि फुल स्ट्याक नै हो नि त ज्याङ्गो खासमा होइन? थाहा छ नि है, ज्याङ्गो नि फुल स्ट्याक हो। एचटिएमएल सिएसएस त्यहीँ हुन्छ। हामीले रियाक्ट नगरे पनि त्यहाँ एचटिएमएल सिएसएसबाट नै वेबसाइट बनाउन सक्छौँ। त्यो बनायो त्यस्तो एक महिनामा दिन्छ नि, एक महिनाको लागि दिएको हुन्छ नि त। गर्नुभयो त्यो? कसले गर्यो प्रोजेक्ट त्यो सरले दिनुभएको? जबिलाल गर्यो कि के छ बाँकी छ अझै, कि गर्न बाँकी छ कि के हुँदैछ?
सरले प्रोजेक्ट त्यही एपिआई बनाउनु मात्रै भन्नुभएको थियो।
एपिआई बनायो है, त्यही एपिआईले चाहिँ अब उसमा इन्टिग्रेट गरिदिनु त फ्रन्ट एन्डमा नि गर्न सकिहाल्छ नि त होइन? यता हामी यसमा नि सिकाइदिन्छौँ, रियाक्ट पनि सिकाइदिन्छौँ। अहिले यसमै आउँछ, जाभा स्क्रिप्टमै आउँछ कसरी हामी फेस गर्छौँ। जीवनजीको के छ, ज्याङ्गो कस्तो छ? ज्याङ्गो त पढिसकेको छ नि त होइन?
ठिकै छ सर, प्र्याक्टिस गरिँदैछ।
कतिवटा प्रोजेक्ट गर्नुभयो त्यो बाहेक, सरले पढाउनु बाहेक आफूले घरमा?
त्यो बाहेक त गरेको छैन सर, त्यही नै अब प्र्याक्टिस गरिरहेको छु।
रिभिजन भइरहेछ अहिले?
त्यही कन्सेप्टहरू मजाले क्लियर गर्नै बाँकी छ।
बाँकी नै छ अझै? एक महिना बिदा थियो, अझै बाँकी नै भन्छ त फेरि। घरमा गरिएन अहिले? प्र्याक्टिस गरिन्छ फेरि बिर्सिन्छ है सबै, पहिला पढाएको त्यो छोड्यो भने त। यता सोनुजीको के छ, गरिराख्नु भएको छ? ज्याङ्गो डेभलपर भइन्छ नि, थाहा छ नि है, तपाईँले जति पढ्नु भएको छ नि त्यसमै जब पाइन्छ। तपाईँ ब्याकएन्ड डेभलपर भइसक्नु भएको छ तपाईँहरू, अब फुल स्ट्याकको लागि तपाईँ पढ्दै हुन्छ अहिले।
सर,
भन्नु त,
प्र्याक्टिस गर्दैछु।
प्रोजेक्टहरू दियो भने गर्न सकिन्छ अब ब्याकएन्डमा?
त्यही सरले पढाउनु भएको थियो नि, गरिदिनु भएको, त्यसलाई नै रिभाइज गरिरहेको छु। अनि नयाँ प्रोजेक्टहरू बनाउन ट्राई गर्न लागेको छु, अब स्टार्ट गर्न लागेको छु।
गर्न सकिन्छ, प्रोजेक्ट दियो भने गर्न सकिन्छ। यसको एपिआई बनाइदिनु भन्यो भने गर्न सक्नुहुन्छ, ब्याकएन्ड बनाइदिनु भन्यो भने।
त्यही हामीले नोट गरेको छ सर, त्यो हेर्दै चाहिँ गर्न सकिन्छ होला।
नोट कि नोड?
नोट्सहरू बनाउँछ नि त्यो, यसो यो गरेपछि यस्तो भन्ने त्यस्तो चाहिँ त्यो हेर्दै चाहिँ गर्न सकिन्छ।
त्यो नोट हेरेर गर्दै हुनुहुन्छ?
हजुर, त्यो नहेरिकन चाहिँ सकिँदैन।
भनेपछि तपाईँहरूले प्रोजेक्ट खासै बनाउनु भएको छैन आफूले है, त्यही भएर त नहेरिकन गर्न सक्नु भएन। नहेरिकन गर्न जान्नु पऱ्यो कि यदि प्रोजेक्टहरू प्र्याक्टिस गरेको छ भने सकिन्छ, नहेरिकन गर्न सकिन्छ।
हजुर।
अरूहरू के सरले बनाइदिनु मात्रै त भइहाल्यो, अरू अरू नै ट्राई गर्नु पऱ्यो अब है। तपाईँहरू अहिले जति पढ्नु भएको छ नि है, त्यो चाहिँ ब्याकएन्ड डेभलपर भन्छ है त्यसलाई चाहिँ। तपाईँ अहिले पढायो भने त्यति नै जब गर्न सकिन्छ त्यतिमै। तपाईँहरूलाई कतिको थाहा छ कि छैन? तपाईँ यो फुल स्ट्याक पढे नै कम्पनीमा गएर फुल स्ट्याकमा काम गर्न लाउँदैन तपाईँहरूलाई चाहिँ। कि त फ्रन्ट एन्ड गर्न भन्छ कि त ब्याक एन्ड गर्न भन्छ, तर है त्यस्तो हुन्छ। ब्याक एन्ड डेभलपर फाल्टै हुन्छ, फ्रन्ट एन्ड डेभलपर फाल्टै हुन्छ। फुल स्ट्याक डेभलपर बन्नलाई सिनियर डेभलपर हुनुपर्छ। अहिले कहाँ दिँदै दिँदैन त्यो फुल स्ट्याक प्रोजेक्टहरू। आफ्नो प्रोजेक्टहरू गर्न सके त फाल्टै कुरा हो, तर फुल स्ट्याक प्रोजेक्टै एकैपल्ट त्यो प्रोडक्सन लेभलकै कम्पनीमा दिँदैन। त्यहाँ चाहिँ मल्टीको धेरै डेभलपरहरू अलरेडी त्यहाँ राखेको हुन्छ तिनीहरूले चाहिँ है। एउटा डेभलपर हुँदैन, तपाईँ गएर त्यो प्रोजेक्ट बनाइदिन्छु भन्ने हुँदैन, बुझ्नुभयो? किन एउटै प्रोजेक्ट बनाउन तपाईँले कति वर्ष लाग्छ, यस्तो यस्तो प्रोजेक्टहरू हुन्छ, एकजनाले सक्दै सक्दैन, ग्रुपमै लाग्छ एक वर्ष, यस्तो यस्तो प्रोजेक्ट नै हुन्छ। सो ब्याकएन्डको लागि ब्याकएन्ड डेभलपर नै हुन्छ। अनि त्यो चाहिँ तपाईँहरूले पढिसक्नु भएको छ ब्याकएन्ड है, त्यही भएर त्यो त्यसमा नि जब गर्दा हुन्छ अहिलेसम्म, या जब गर्दा हुन्छ, फ्रिल्यान्सिङ गर्दा हुन्छ, प्रोजेक्टहरू बनाउँदा नि हुन्छ, किनकि तपाईँ सबै कन्सेप्ट पढिसक्नु भएको छ नि त होइन। ब्याकएन्ड त सकि नै सकेको रहेछ, प्रोजेक्ट नै सकाइसक्नु भएको रहेछ, त्यसरी गर्दा हुन्छ अब है। फ्रिल्यान्सिङतिर नि यसो हेर्ने प्रोजेक्टहरू के के कसरी गरिन्छ। अनि अझै थाहा छैन भने लिङ्कडिन खोल्ने, लिङ्कडिनमा नि के हेर्ने भन्दाखेरि जबमा अहिले ज्याङ्गोको आउँछ नि त होइन, ब्याकएन्डमा के के चाहिँदो रहेछ त्यहाँबाट नि हेर्नु होला, अझै स्किल ग्रो नि गर्नु है। अझै छैन भने तपाईँले कहाँ ल्याक गरिरहेको छ भने लिङ्कडिनले भनिदिन्छ है। लिङ्कडिन यसरी खोल्नुभयो भने लिङ्कडिन एकाउन्ट एकदम आवश्यक हुन्छ है। मैले आफै खोलेको छैन, कति भयो खोल्ने, त्यहाँ चाहिँ प्रिफरेन्समा सेलेक्ट गर्नु पऱ्यो आफूले कस्तो जब गर्न खोजिरहेको छ त्यही अनुसार है। अनि यहाँ जब्समा जानुभयो भने यहाँ लिस्ट अफ the जब दिएको हुन्छ, हेर्नु त फुल स्ट्याक डेभलपर यसरी जबहरू दिएको हुन्छ यसरी। अब तपाईँ चाहिँ लाई कति आउँछ त्यहीँबाट थाहा हुन्छ। यहाँ हेर्नु है, म कुनै जब खोल्छु, यो पाइथन ज्याङ्गो रहेछ नि तपाईँहरूको रहेछ, हेर्नु त भन्नुको अगाडि हालेको रहेछ। अब रिक्वायरमेन्ट के के रहेछ यहाँ भनिदिन्छ। यहाँ गएर सिनियर डेभलपर मागेको रहेछ, सिनियर डेभलपरलाई के के चाहिँदो रहेछ कम्पनीको दियो, सजिलो लाइफ पिपिटी भन्ने रहेछ। अनि यहाँ गएर हेर्नु भने एकाउन्टेबिलिटी यो आउनुपर्छ, धेरै रहेछ यो, त्यो सबै हेर्नु पर्दैन। फुल स्ट्याककै नै सिनियर पाइथन विथ रियाक्ट भनेर भनेको छ, रियाक्ट नेटिभ नै आउनुपर्ने भनेर भनेको छ। र धेरै सिनियरको लागि भयो। यसरी दिएको हुन्छ है रिक्वायर्ड स्किल भनेर है, इनडेप्थ नलेज अफ यो फलानु है, यिनी आउनु पऱ्यो, यिनी आउनु पऱ्यो, रेस्टफुल एपिआई नि आउनु पऱ्यो, इनडेप्थ भनेर छ नि, हो यसको नि एक्सपिरियन्स हुनु पऱ्यो, यसरी दिएको हुन्छ है। भर्जन कन्ट्रोल भन्ने गिटहबको कुरा गरेको छ। यसरी तपाईँहरूले चाहिँ यसको नि हेर्नु होला, यसमा आएर है आफ्नो प्रिफरेन्समा सेलेक्ट गर्ने, त्यही अनुसार यहाँ दिएको हुन्छ कस्तो कस्तो के के गर्न सकिन्छ। हेर्नु त ज्याक एन्ड ब्याक एन्ड developer भन्ने रहेछ, सिनियरमा मागेको रहेछ, फ्युज मसिन भन्नेमा। फ्युज मसिन भनेको नेपालको राम्रै कम्पनी छ है। एक्टिभली रिभ्युइङ एप्लिकेन्ट भनेर 2 महिना अगाडिदेखि नै गरेर रहेछ। अब हेर्नु यसमा के के रहेछ, त्यही अनुसार आफूले इम्प्रुभ नै गर्नुपर्छ है, के के चाहिँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। यहाँ हेर्नु त रोल्स एन्ड रेस्पोन्सिबिलिटीमा के के दिँदो रहेछ, यो गर्न आउनु पऱ्यो भनेर भनेको छ है। फर कोड एन्ड फर ज्याङ्गो है application, interact with optimizes Postgres है, डाटाबेस इन्स्योर हाई पर्फर्मेन्स एउटा। यी हेर्नु होला कतिको आउँछ आफूलाई चाहिँ है, जुन आउँदैन त्यो चाहिँ के गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो होइन, गर्नु पऱ्यो, सरहरूलाई सोध्नु पऱ्यो, सरले पनि भनिदिनुहुन्छ होइन। यसरी हेरिन्छ है। अब स्किलको कुरा छोडिदिनु, कहिलेकाहीँ यो त्यतिकै दिएको हुन्छ, तपाईँले एप्लाई गर्दा नि हुन्छ, केही फरक पर्दैन। आइरहेछ भने तिनीहरूले लिन्छ, उसले सोधेको एन्सर सबै दियो भने सकिन्छ, केही गर्नु पर्दैन। यो चाहिँ यो एक्सपिरियन्स भनेर त्यतिकै दिएको हुन्छ। आइटीमा त्यस्तो खासै इम्पोर्टेन्ट राख्दैन यो एक्सपिरियन्सले, तपाईँको कतिको प्रोजेक्ट गर्नुभएको छ त्यो चाहिँ म्याटर गर्छ है। यो कुरा भने यता नि अब लिङ्कडिनतिर नि अलिक फेमस हुने, फेमस भन्नाले अलिकति यहाँ चाहिँ एक्टिभ हुने है। ल यो कुरा नि थाहा पाइराख्नुपर्छ तपाईँहरूले चाहिँ। प्रोजेक्टहरू सकेसम्म बढीभन्दा बढी गर्ने, अब अल्छी गरेर बसेर हुँदैन है।
यो भनेको फ्रन्ट एन्ड मैले पढाउँछु नि, त्यो फ्रन्ट एन्डको पार्ट हुन्छ, रियाक्टको आफ्नै पार्ट हुन्छ। फुल स्ट्याक डेभलपर भइन्छ, अघि नै देखाएको थिएँ नि, हो त्यस्तै त्यस्तै सिनियर डेभलपमेन्टमा गर्न जान सकिन्छ। सृष्टिको के छ? सृष्टिले के गरेछ कि छैन? त्यहाँ ज्याङ्गो पढाएको छैन है?
छैन सर।
छैन। अनि कति कति बेला क्लास भ्याउँछ अहिले, कति कति बेला खाली छ?
अहिले त खाली नै हो।
दिनभरि खाली हो? कति बेला कलेज हुन्छ, कति बेलादेखि कति बेलासम्म?
ए, कलेज त बिहान 6 बजेदेखि 11:30सम्म, अब घर आइपुग्दा 12 नै बज्छ।
त्यसपछि त अनलाइन क्लासहरू लिन मिल्छ होला नि त होइन, 3 बजीतिर, 3-4 बजीतिर?
हजुर, मिल्छ।
त्यस्तै अहिले 4:30 बजीतिरको क्लास I think 3 बजेको कि 4:30 होइन, 4:30 बजेको, 4:30 बजेको एउटा क्लास सुजन सरको चलिरहेछ है, त्यहाँ अनलाइन जोइन गर्दा नि हुन्छ। ज्याङ्गो गर्ने हो कि नगर्ने हो फेरि त्यसमा पनि डिपेन्ड पर्छ है। ज्याङ्गोको
गर्ने सर, हिमाल सरले भन्दै हुन्थ्यो अब मिलाइदिन्छु भनेर, अहिले त भन्नुभएको छैन।
अनि तपाईँ टाइम मिल्छ भने अहिले भर्खर I think start भएको छ, त्यो ग्रुपमा हालेर पढ्न सकिन्छ त्यसमा गयो भने है। त्यहाँ अहिले पाइथनको चलिरहेछ क्लास उता। इन्ट्र्याक्ट गर्ने है सरहरूसँग मिलाउनु भन्ने है, किनकि फेरि धेरै डिले भयो भने धेरै कुरा बिर्सिन्छ, फेरि पाइथन सुरुदेखि पढ्न आवश्यक पर्न सक्छ।
हुन्छ सर।
ल अब यता आउँ हामी, त्यो कुरा पनि ध्यानमा दिने है, अलिकति एक्टिभ हुनु होला। त्यो ब्याकएन्ड पढेको छ भने बिर्सिदिने होइन, त्यसलाई युज गरिराख्ने, नत्र फेरि भिडियो हेर्नुपर्छ सरको, के के गर्नुपर्छ भने हेल्प लिइराख्नुपर्छ। अब त्यो जति पढाएको छ त्यतिकै आउनुपर्छ, त्योभन्दा अब एक्स्ट्रा नलेज थप्दै जानुपर्छ तपाईँहरूले चाहिँ। भइसक्यो त 2-3 महिना भइसक्यो I think पढाएको, 2 महिना त मिनिमम त भइसक्यो होला पढिसकेको। यति बेलासम्म त कतिवटा प्रोजेक्ट गरिसक्नुपर्ने तपाईँहरूले चाहिँ आफैले। ओके सर, यता अब ल अब्जेक्ट भनेको के रहेछ भने collection of key value pair है, डाटाहरूको कलेक्सन नै हुन्छ, तर कस्तो फर्ममा आउँदो रहेछ, की र भ्यालुको फर्ममा आउँदो रहेछ है। यहाँ अब्जेक्ट बनाउनको लागि के गर्छ हामीले, यहाँ लेट कन्स्ट भ्यारको बारेमा हामी कुरा गरिसकेका छौँ। कन्स्ट लेख्नु पऱ्यो, लेट लेख्दा जुन लेख्दा नि ठिकै छ है। कन्स्ट लेख्यो भने अपडेट गर्न मिल्दैन, लेट लेख्यो भने हामी अपडेट गर्न मिल्छ, त्यति कुरा है। ल लेट लेखेँ, अब पर्सनको बनाउनु छ भने पर्सन या जसको बनाउनु छ भने के गर्नु पऱ्यो, भेरिएबलको नाम दिनु पऱ्यो, कर्ली ब्राकेट दिने, अनि त्यसपछि के के दिनु पऱ्यो भन्दाखेरि यहाँ के हुन्छ, के दिने, यहाँ चाहिँ त्यसपछि भ्यालु दिने। यसरी की र भ्यालु पेयरमा डाटाहरू बसेको हुन्छ। यो भनेको सिन्ट्याक्स भयो। अब एक्चुअली म बनाऊँ है। हुन त अलिअलि यसको बारेमा एरे अफ अब्जेक्ट पढाउँदाखेरि भनिसकेको छु। आज क्रुड सिक्छौँ यसमा, अनि अझै केही प्र्याक्टिस गरौँला है। अब यसमा डाटाहरू हाल्नु पऱ्यो भने के गर्छौँ, सेम यो भेरिएबलको नाम त भइहाल्यो होइन, लेट पर्सन P1 दिएँ, एउटा पर्सनको लागि बनाएको छन् P1 होइन, कर्ली ब्राकेट, अनि त्यसको नाम स्टोर गर्नु छ नेम, नेम के होला, राम होला भने राम राखिदिउँ है। यसरी राम भयो, त्यसको एज भयो, एजमा चाहिँ ल 25 राख्यो। यी सबैलाई प्रोपर्टी भन्छ है, यो थाहा यिनी कुरा थाहा भइराख्नुपर्छ। यो प्रोपर्टिजहरू छ, एट्रिब्युट भन्छ नि, प्रोपर्टी भन्छ नि होइन अब्जेक्टमा, त्यही कुराहरू हो यिनीहरू। अनि प्रोपर्टी एउटा एज भयो, एड्रेस हुनसक्छ, फोन नम्बर हुनसक्छ, ल फोन नम्बरसम्म लिइदिउँ। अरू यस्तै धेरै डाटाहरू के गर्न सक्छौँ हामीले अब्जेक्टमा राख्न सक्छौँ, एउटा युजर रिलेटेड, पर्सन रिलेटेड है, ठिक छ। यो के भयो, हाम्रो प्रोपर्टी भयो। तर अब्जेक्ट कस्तो हुँदो रहेछ भन्दाखेरि योसँग प्रोपर्टी र बिहेभियर हुँदो रहेछ है। लाइक नर्मली हामी मान्छेलाई नि हेर्नु न होइन, एउटा प्रोपर्टी हुन्छ, मान्छेको नाम, एड्रेस, फोन नम्बर, यिनीहरू भयो त होइन, यो भनेको प्रोपर्टी भयो। र मान्छेको बिहेभियर नै सो गर्छ, त्यति मात्रै हो त फुल इन्फर्मेसन युजर। अब यस्तो खासमा तपाईँले चाहिँ अब्जेक्ट बनाउँदाखेरि खास अब्जेक्टले के गर्छ भन्दाखेरि जसको इन्फर्मेसन राख्नु छ भने फुल इन्फर्मेसन राख्छ क्या, हाफ राख्दैन। हामीले अहिले सिक्ने बेलामा हाफ राख्न सक्छौँ, तर सिस्टमहरूले दिँदाखेरि लाइक एआई बनाएको छ नि, त्यहाँ एआईले त सबै कुरा भनेको होला नि त, यो पर्सनको बारेमा, मान्छेको बारेमा होइन, डगको बारेमा, एनिमल्सहरूको बारेमा सबै इन्फर्मेसन फिड गरिरहेको छ क्या। एनिमलको यो यति यति हुँदा खुट्टा हुन्छ, कान यति हुन्छ, आँखा यस्तो हुन्छ होइन, कुन कलरको हुन्छ, कति हाइट हुन्छ, कति वेट हुन्छ भन्ने सबै कुरा फिड गरेको हुन्छ है त्यसलाई चाहिँ, एआईले चाहिँ, अनि मात्र उसले चिन्न सक्छ है। त्यो भनेको अब्जेक्टकै फर्ममा हामीले इन्फर्मेसन फिड गर्छौँ कि तिनीहरूलाई चाहिँ, एआईहरूले चाहिँ। सो त्यसमा दुईवटा कुरा आउँछ मेनली चाहिँ अब्जेक्टमा। एउटा भनेको प्रोपर्टी हुन्छ, अर्को भनेको बिहेभियर हुन्छ क्या। बिहेभियर भनेको उसले के एक्टिभिटी सो गर्छ, त्यसलाई के भन्छ? बिहेभियर भन्छ। लाइक हाम्रो बिहेभियर के हुनसक्छ? बिहेभियर भनेको क्यारेक्टरवाला बिहेभियर होइन है, बिहेभियर भनेको के के काम गर्छ त्यो बिहेभियर भन्न खोजेको यो। लाइक हिल्छ होइन, बोल्छ, पढ्छ, लेख्छ, डुल्छ होइन, गाडी चलाउँछ, ड्राइभ गर्छ, स्विमिङ गर्छ, धेरै कामहरू गर्छ नि, खान्छ होइन। यो सबै के हो? बिहेभियर हो, एक्टिभिटी हो पर्सनको। अनि त्यसलाई के भन्दो रहेछ? एक्टिभिटी भन्दो रहेछ या बिहेभियर भन्दो रहेछ यहाँ चाहिँ है। अब बिहेभियरमा चाहिँ एउटा इक्जाम्पल लिइदिन्छु, यसमा धेरै हुनसक्छ, त्योमध्ये एउटा इक्जाम्पल लिन्छ। इट गर्छ। इटलाई चाहिँ यो त इट लेखेर मात्रै हुँदैन, यो त के भयो? अब यहाँ चाहिँ हामीले जुन बिहेभियर छ नि त्यसलाई चाहिँ एज अ फङ्सन हामीले डिफाइन गर्नुपर्छ क्या, त्यसलाई फङ्सन भन्छ। फङ्सन भनेको नि के हो? टास्क त हो, काम गर्छ। फङ्सनले नि काम गर्छ होइन, केही काम गर्छ नि त, कल गरेपछि त केही काम गर्छ नि, हो त्यसलाई नै के भनिन्छ यहाँ? बिहेभियर भन्छ। फङ्सनमा चाहिँ त्यसलाई के भन्छ? बिहेभियर भनेर चिन्छ है फङ्सनलाई। अब इट गर्छ। अब यहाँ गएर हामी के गर्न सक्छौँ? console.log it लेख्न सक्छौँ। यो भनेको बिहेभियर हो। यो एउटा भयो। अब यस्तो धेरै लेख्न सक्छ, वाल्क गर्न सक्छ, बोल्छ, डुल्छ, सबै लेख्न सक्नुहुन्छ यहाँ चाहिँ। तर अहिले इक्जाम्पलको लागि यति बुझौँ है। तर यो एआईहरूलाई दिँदाखेरि कति इन्फर्मेसन दिनुपर्छ होला है? सबै प्रोपर्टी यहाँ दिनु पऱ्यो, त्यसपछि सबै यहाँ चाहिँ बिहेभियरहरू पनि दिनु पऱ्यो, अनि बल्ल त्यो एआईले चाहिँ कम्प्लिट इन्फर्मेसन पाइसकेपछि त्यो आइडेन्टिफाई गर्न सक्छ क्या। त्यसरी फिट गरेर हुन्छ इन्फर्मेसनहरू। अब यहाँ जाउँ। अब यो अब्जेक्ट बनाइसक्यो हामीले है, यसलाई भन्छ कम्प्लिट अब्जेक्ट। अहिलेलाई यसरी बुझौँ। यसरी अब्जेक्ट बनाएको हुन्छ स्ट्रक्चर यसको। अब यसभित्र नेस्टेड नै हुनसक्छ, त्यो अहिले एकछिनमा कुरा गरौँला, पहिला यतिको कुरा गरौँ है। यो एउटा अब्जेक्ट भयो है। अब यिनीहरूको डाटाहरू एक्सेस गर्न जान्नुपर्छ तपाईँले, र क्रुड अपरेसन गर्न जान्नुपर्छ मेनली भनौँ न। क्रुड अपरेसन भनेको त्यसलाई एक्सेस गर्न आउनु पऱ्यो, त्यसमा एड गर्न आउनु पऱ्यो, डिलिट गर्न आउनु पऱ्यो, अपडेट गर्न आउनु पऱ्यो। यी सबै कुराहरू यसमा गर्न आयो भने इनफ हुन्छ। क्रुड अपरेसन गर्न हामी सिक्छौँ यसमा है। ल पहिला एक्सेस रिड गर्न हेरौँ। एक्सेस गर्नु, रिड गर्नु भन्ने एउटै कुरा छ है। रिड गर्ने तरिका कस्तो रहेछ भन्दाखेरि अब्जेक्टको नाम p1 dot के गर्नु पऱ्यो, कीको नाम दिनु पऱ्यो यसरी। अब यो फाइललाई रन नै गरौँ, माइनस माइनस वाच। हेर्नु त राम आयो, रामलाई हामीले एक्सेस गरेको छ, राम भेट्यो हामीले चाहिँ है। त्यस्तै अब एजलाई एक्सेस गर्नु छ भने यहाँ गएर एज दिनु पऱ्यो होइन। त्यस्तै फोन नम्बरलाई एक्सेस गर्नु छ भने फोन नम्बर दिनु पऱ्यो यसरी है, ठिक छ। अनि यसरी इटलाई एक्सेस गऱ्यो भने के हुन्छ आउटपुट, यिनी हेरिदिउँ, डट it गरौँ, के दिन्छ, फङ्सन दिइरहेछ। हामीले आउटपुट चाहिएको यो इट भन्ने आउनु छ, तर यहाँ के दिइरहेछ, यो इट भन्ने के हो र यसमा एउटा फङ्सन छ भनेर भनेको छ। हामीले एरो फङ्सन राखिरहेछौँ है, यो एरो फङ्सन राखिरहेछ, त्यही भएर के दिइरहेछ हामीले, यो फङ्सन दिइरहेछ, यो पुरै फङ्सन प्रिन्ट गरेर दिइरहेछ है। तर हामीले कल गर्नु छ, कल गर्नु छ भने यसरी सिमिलरली के लेख्नु पऱ्यो, P1 नै लेख्नु पऱ्यो, अनि त्यसपछि it अनि त्यसपछि ओपन एन्ड क्लोज भएको। यसरी गर्नुभयो भने यो फङ्सनलाई एक्सेस गर्न सक्नुहुन्छ, एक्सेस र कल गर्न सक्नुहुन्छ है। यो भनेको हामी के गर्यौँ, एक्सेस गऱ्यौँ, रिड गऱ्यौँ है, रिड गऱ्यौँ, रिड डाटा रिड गऱ्यो, कहाँबाट, अब्जेक्टबाट हामी डाटा रिड गर्न सिक्यौँ है। अब यसमा एड गर्नु छ भने के गर्ने, नयाँ अब केही एड गर्नु, इमेल एड गर्नु पऱ्यो। अब यस्तो त बनाइसक्यो होइन, अब हामीले इमेल नयाँ एड गर्नु छ भने प्रोपर्टी, त्यस बेला के गर्ने, P1 dot के एड गर्नु छ त्यो दिने, लाइक हामीले इमेल एड गर्नु छ, इमेल छैन नि त त्यसमा, इमेल भने की एड गर्नु छ, सँगसँगै भ्यालु नि एड गर्नु छ भने के गर्ने, यसरी इमेल दिने। अब के इमेल हो त्यो इमेल यसरी पास गरिदिने, राम छ भने ram@gmail.com दिने। अब गएर P1लाई कन्सोल गर्नु, यसले के गर्छ, एड गरिदिने काम गर्छ P1। हेर्नु त इमेल एड भएर आयो है, पुरानोमा यति थियो, त्यसपछि यहाँ नयाँ एड गरेर दिएको छ है। एउटा अझै छ है इमेललाई एक्सेस गर्ने तरिका, मैले जुन भनिनँ अहिले, यो फोन नम्बर एक्सेस गर्नु छ भने नि यहाँ यसरी जुनसुकै कीलाई चाहिँ कि यी कीहरूलाई चाहिँ अर्को तरिकाबाट नि एक्सेस गर्न सक्छ हामीले। P1 big bracket quotation अनि कीको नाम दिने, यसरी कोटेसनको नाम, एज एक्सेस गर्नु छ एज होइन, अनि त्यसपछि फोन नम्बर एक्सेस गर्नु छ फोन नम्बर, यसरी दिएको हुन्छ। अब यसलाई कन्सोल गरौँ अनि यिनीहरूलाई नि यसरी गरौँ है। यो हेरेको होला उता हामी डिक्सनरीमा नि यसरी गरेको होला है। दुईवटा तरिका छ एक्सेस गर्ने है, जुन तरिका युज गर्न मन लाग्छ त्यो गरिदिने, केही फरक पर्दैन। यसलाई नि हटाउँला, हेर्नु त सिम आयो, एज आयो, फोन नम्बर आयो। यसरी नै हामीले एक्सेस गर्न सक्छौँ, यसरी नै गर्न सक्छौँ, तर मोस्टली चाहिँ यो युज गरे हुन्छ है।
तर लजिक अनुसार फरक भइदिन्छ। कहिलेकाहीँ लजिक यसरी नै युज गर्न आवश्यक पर्न सक्छ। त्यही भएर दुइटै कुरा थाहा पाउनुपर्छ, दुइटै वे थाहा हुनुपर्छ। यो एक्सेस भन्ने कुरा भयो, मेथड हुँदैन है यसमा चाहिँ, गेट भन्ने मेथड हुँदैन, डाइरेक्ट डट गर्ने, बिग ब्राकेट दिने, एरे जस्तो नि एक्सेस गर्न मिल्छ हामीले, यो बुझ्नु पर्यो। एड गर्नलाई हामी के गरेका थियौँ, यो अहिले एड गर्न सिकिरहेको छौँ है, यो एड गर्ने क्रुड अपरेसनमा के के आउँछ त्यो पनि थाहा पाउनुपर्छ है। सियु कसैले कड भन्छ, कसैले क्रुड भन्छ है, सबैले भन्ने भन्ने तरिका फरक छ। यसको मिनिङ पनि थाहा पाउनुपर्छ। क्रिएट भन्ने हुन्छ, क्रिएट भनेको यो क्रिएट गरेको छ नि त्यसलाई भन्छ क्रिएट। त्यसपछि यसमा अपडेट भन्ने आउँछ, योबाट अपडेट भन्ने आउँछ है। त्यसपछि के छ, रिड भन्ने छ, एक्सेस गर्नु, रिड गर्नु। भर्खर हामीले रिड गरेर नि, एक्सेस गर्यो नि, यो सबै के हुन्छ, रिड गर्ने तरिका भयो। अपडेट गर्ने अहिले गरेको छैन, क्रिएट गऱ्यौँ हामीले। त्यसपछि यहाँ चाहिँ डी भने डिलिट गर्ने नि आउनु पऱ्यो है, मिनिमम यति आउनु पऱ्यो। हामीले के के गऱ्यौँ, क्रिएट गऱ्यौँ होइन, रिड गऱ्यौँ, अपडेट गरेको छैन अहिलेसम्म, डिलिट नै गरेको छैन। अब त्यो बिस्तारै हेर्दै जान्छ। ल एड गर्न सिक्यौँ हामीले, नयाँ एड गर्न सिक्यौँ। एड यो क्रुडमा आएन है, एड गर्ने भने है, क्रिएटमा यो नि आएन, यो पोस्ट पनि अर्कै आयो क्या। यो दुइटै कुरा सिक्नुपर्छ। अपडेट यो सँगै रिलेटेड छ, त्यही भएर म यो सिकाइसकेँ एड भनेको। अब हेर्नु, एउटा कुरा चाहिँ के बुझ्ने भन्दाखेरि यो अपडेट गर्नुभन्दा अगाडि म एउटा कुरा अझै भनिदिन्छु। लाइक मैले यहाँ नेम भन्ने राम दिएको छ, एज भन्ने 25, फोन यति दिएको छ है। यो नेम चाहिँ मैले यो की माथि डिफाइन गरेको छ है, माथि गएर तल गएर फेरि नेमै भन्ने की बनाइदियो भने र यसमा डाटा राखिदियो, म आफ्नो आफ्नो राखिदिएँ, नाम राखिदिएँ प्रमोद भनेर राखिदिएँ, यसरी राखिदिएँ। अब के हुन्छ, यो जुन ओब्जेक्ट छ यसलाई प्रिन्ट गऱ्यो भने नि यसमा राम आउँदैन। अब हेर्नु त प्रमोद आउँछ, म आउँछु, मेरो नाम आउँछ है। किन यस्तो आयो भन्दाखेरि यो जुन ओब्जेक्ट छ यो ओब्जेक्टमा चाहिँ डुप्लिकेट की एलाउ हुँदैन, डुप्लिकेट डाटा राख्न मिल्दैन है। दुईवटा नेम हुँदैन, एउटा मात्रै हुन्छ। दुईवटा राख्यो भने के हुँदो रहेछ, दुईवटा राख्यो भने जुन तलको हुन्छ त्यो आउँछ, माथिकोलाई चाहिँ रिप्लेस गरिदिन्छ दुईवटा राख्यो भने। जस्तै एज गरेर फेरि यहाँ कोमा गएर यही ओब्जेक्टभित्र है, सेम ओब्जेक्टभित्र काम गरेको छौँ। एज 50 गरिदियो भने यहाँ के हुन्छ, यो एज देखिन्छ, यो देखिँदैन। हेर्नु अपडेट गरेर राखिदिन्छ, 50 आयो। यसरी काम गरेको हुन्छ। एउटा अब्जेक्टमा डुप्लिकेट की राख्न मिल्दैन, राख्यो भने नि के गर्छ, अपडेट गरिदिँदो रहेछ है। जुन सबभन्दा तलको छ त्यो बस्छ, पुरानो सबै हराएर जान्छ, अपडेट भएर जान्छ। यति कुरा बुझ्नु पर्यो। दुईवटा सेम नामको अर्को की राख्न मिल्दैन भन्ने बुझ्नु पर्यो अब्जेक्टमा। सो यो भयो, एड गर्ने हेरिसक्यौँ, यसरी एड गर्दो रहेछ होइन। अपडेट कसरी गर्दो रहेछ है, अपडेट गर्नको लागि यो मैले अपडेट गर्नु छ भने एड जस्तै हुन्छ अपडेट भनेको। लाइक यो नेम छ नि, हो त्यो नेमलाई अपडेट गर्नु छ भने पर्सन त लेख्नै पर्यो, dot name equal to add गरे जस्तै नि के हुन्छ, यो जुन जसरी एड गर्यो नि त्यसरी नै अपडेट नै गरिदिन्छौँ कि हामीले। यहाँ चाहिँ के गरिदिउँ, XYZ लेख्यौँ, ल XYZ दियो। अब के गर्छ, यदि यो की एक्जिस्ट छ है, दुईवटा कुरा बुझ्ने। अब एड र अपडेटमा दुईवटा कसरी बुझ्ने भन्दाखेरि यहाँ चाहिँ त्यो लेखिदिइहाल्छु म अपडेटमा यति। अब पीलाई चाहिँ म कन्सोल गरेँ। अब हेर्नुभयो भने XYZ आयो नेममा, हेर्नु त। अघि यहाँ चाहिँ के छ, राम छ, तर म यसलाई चाहिँ पछि अपडेट गरेर XYZ बनाएको छु। यो कसरी काम गरेको छ तिनी बुझ्ने। एडमा के बुझ्नु पऱ्यो भन्दाखेरि यदि यो अब्जेक्टमा चाहिँ हामीले जुन यो राखिरहेको छौँ नि p dot p1 dot email गऱ्यो भने नि, यदि यो की भेटेन भने यो अब्जेक्टमा के गर्छ, यो की भन्ने थपिदिन्छ, त्यहाँ की नै थपिदिन्छ, सँगसँगै यो भ्यालु नै गएर एड गरिदिन्छ यो अब्जेक्टमा है। भेटेन भने त की खोज्छ यसले चाहिँ, यो की छ कि छैन, इमेल भन्ने छ कि छैन। अघि चाहिँ के थियो, इमेल थिएन, त्यही भएर गएर लास्टमा एड गरिदियो यो इमेल भन्ने है। फेरि अब सिमिलरली हामी के गर्यो, p1 dot name गर्यो, नेम त अलरेडी छ यहाँ हो। यसरी अलरेडी छ भने के गरिदिँदो रहेछ, अपडेट गर्दो रहेछ है, अपडेट गरिदिँदो रहेछ। जुन यहाँ दिएको छ नेम त्यसलाई अपडेट गरेर के गर्छ, XYZ गरिदिँदो रहेछ। यसरी बुझ्नु पर्यो। अब अर्को तरिकाले पनि बुझ्न सकिन्छ। पहिला यसरी बुझ्ने, एक्जिस्ट छ भने कि त्यसले अपडेट गर्छ, छैन भने एड गरिदिँदो रहेछ है। एक्चुअलीमा एड नै गर्छ यसरी गऱ्यो भने, तर एड गर्ने बित्तिकै यसले डुप्लिकेट एलाउ गर्दैन, त्यही भएर एउटा तलको त्यही हुन्छ त्यही बस्छ। त्यही भएर यो तल गएर एड भएको हो खासमा, तर डुप्लिकेट नभएको कारण चाहिँ यसलाई चाहिँ रिमुभ गरिदिन्छ। त्यही भएर अपडेट जस्तो देखिए पनि यो चाहिँ एडै भएको हो है। यसरी बुझ्नु नि सकिन्छ। सो एड र अपडेट कस्तो रहेछ, सेम रहेछ है, गर्ने तरिका सेमै रहेछ। यदि यसरी गऱ्यो भने त्यो जुन की छ त्यो की छ भने अपडेट गरिदिँदो रहेछ हैन। सेम p1 dot email गऱ्यो भने की भेट्यो भने अपडेट गरिदिने, छैन भने के गरिदिन्छ, एड गरिदिने काम गर्छ है। सो एड र अपडेट सेम सेमै हो, धेरै एड गर्नु पर्दैन यसमा। अनि अर्को कुरा अब के गर्यो हामीले, क्रिएट नि हेरिसक्यो, अपडेट कसरी गर्ने त्यो नि हेरिसक्यौँ, रिड गर्ने नि जानिसक्यौँ। अर्को भनेको डिलिट गर्ने हेर्नु पऱ्यो। अब कुनै कीलाई डिलिट गर्नु छ भने के हाल्ने, यो नि सजिलै हो। यसलाई हटाउँ, अब डिलिट गर्ने तरिका हेरौँ। डिलिट गर्नको लागि के गर्नु पऱ्यो, पहिला डिलिट भन्ने किवर्ड लेख्छौँ, डिलिट लेख्ने, त्यसपछि कुन कीलाई डिलिट गर्ने त्यो दिनु पऱ्यो, P1 लेख्नु पऱ्यो, अब्जेक्ट त आउनु पऱ्यो, P1 dot कसलाई अपडेट गर्नेलाई एजलाई अपडेट गर्नु छ भने यसरी एज दिन सक्यो। डिलिट अब्जेक्टभित्र कुन कीलाई डिलिट गर्ने त्यो कीको नाम दिनु पऱ्यो, P1 dot as गर्ने है। यसरी गर्नुभयो भने अब हेर्नु एज भन्ने छैन होला, यी छैन। त्यस्तै यहाँ फोन नम्बरले गऱ्यो भने फोन नि हराएर जान्छ है, फोन नि भेट्दैन। अब नेमलाई गऱ्यो भने नेम नै भेट्दैन। यसरी जुनसुकै कीलाई हामी के गर्न सक्छौँ, डिलिट गर्न सक्छौँ। हेर्नु त अब एउटा अब्जेक्ट मात्र यो इट भन्ने बिहेभियर मात्रै बाँकी बस्यो, सबै एट्रिब्युटलाई डिलिट गरिदियो है। अनि यसले चाहिँ के गर्दो रहेछ, ओरिजिनल अब्जेक्टलाई नै मोडिफाई गरिदिँदो रहेछ है। यो कुरा नै बुझ्नुपर्छ, म्युटेबल हुन्छ भन्न खोजिरहेको छु कि मैले। ल सो यो यति क्रोड अपरेसन गऱ्यौँ है, यो त बेसिक भइहाल्यो। अब अलिकति यसमा कम्प्लेक्सिटी थपौँ है। अब यो जुन छ नि है यो इट भन्ने, अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ, डाटा नै पठाउन मिल्छ है। यो यसमा डाटा पठाएर नि यसलाई एक्जिक्युट गर्न लाग्छौँ। डाटा पठाउनु भनेको यो यहाँ चाहिँ आर्गुमेन्ट पठाउनु के, प्यारामिटर हामी दिन सक्छौँ, ए कोमा बी दियो भने यो के भयो, ए र बी प्यारामिटर भयो। अब यसलाई चाहिँ आर्गुमेन्ट पठाउनु छ भने जति बेला कल गर्छौँ नि सिमिलरली मेथड कल गरेर हामीलाई यो कल गरेको थियौँ नि हामीले, यो कल गर्ने बेलामा यसरी नै पठाउने हो, जसरी नर्मली मेथडले कल गर्छौँ त्यसरी नै। यो 1, 4 पठायो, यो 1 चाहिँ कहाँ जान्छ, एमा जान्छ, 4 चाहिँ बीमा जान्छ है। अब यहाँ गएर CLG console dot log A comma B गऱ्यो भने यो दुइटै भ्यालुलाई चाहिँ हामी हेर्न मिल्छ। यो 1 र 4 आयो, इट भन्ने नि आयो, यहाँबाट इट र 1 4 आयो है। यसरी हामीले डाटा नै पठाउन मिल्छ। अब यो इटभित्र हामीले यो एक्सेस गर्नु छ भने के गर्ने भन्ने कुरा आउँछ। हेरौँ ल, console dot log name गरेर हेरौँ त आउँदो रहेछ कि नै। हेर्नु त के आयो यहाँ चाहिँ, हेर्नु त यहाँ त इरोर फालिदियो त। यहाँ यो नेम हामीले एक्सेस गर्दाखेरि इरोर फालिदियो त। यहाँ एज गरौँ त, यहाँ एजमा नि इरोर फालिदिइरहेछ त होइन। यो एज त यही यसकै हो नि त होइन, यही अब्जेक्टको डाटा यहाँ हो होइन। तर यहाँ एक्सेस गर्न फङ्सनभित्र एक्सेस गर्न खोज्यो भने एरर फालिदिँदो रहेछ। डाइरेक्ट एक्सेस गर्न मिल्छ नि त, यसमा त P1 गर्नु पर्दैन किनकि यो भित्रै छ के, भित्रै भएको कारणले चाहिँ हामीले के गर्नु पर्दैन, त्यो p1 dot age गर्नु पर्दैन, डाइरेक्ट हामीले एज गर्न पाउनु पर्यो के। तर यहाँ एरर आइदियो, कसरी एक्सेस गर्ने अब? यसलाई एक्सेस गर्नको लागि दिस भन्ने किवर्ड युज गरिन्छ क्या। अब हेरौँ त एक्सेस भयो। अब त्यो पनि यहाँ अनडिफाइन्ड फलिरहेछ, यहाँ अनडिफाइन्ड आयो, एउटा कुरा चाहिँ यहाँ आयो क्या। अब अनडिफाइन्डलाई कसरी हटाउने हेर्नु, केही कुराहरू नयाँ नयाँ आउँछ। अब यहाँ फङ्सन लेखेँ मैले यहाँ। अब हेर्नु त के एक्सेस गर्न खोजिरहेको छौँ हामी, एज एक्सेस गर्न खोजिरहेको छौँ, एज आयो, धेरै कुरा आइरहेको छ। अब हेर्नु है, यहाँ कन्फ्युजिङ हुनसक्छ, म अब सबले हटाउँछु त्यसपछि फेरि बुझाउँछु के भइरहेछ, मैले किन फङ्सन लेखेँ यो कुरा। I think मैले फङ्सनको डेफिनेसन बुझाउने बेलामा नै भनेको थिएँ, लाइक ए नै राखौँ, नेमलाई राखौँ रामायो है। हेर्नु के भयो, पहिला त दिस भन्ने किवर्ड आइदियो यहाँ के, दिस भन्ने किवर्ड नयाँ आइदिइरहेछ। तपाईँले त अब यो सुनेको होला उता नि, अब्जेक्टमा नि सुनेको होला, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा आउँछ, उप्समा आउँछ है, सेल्फ आउँछ होला त्यहाँ चाहिँ, सेल्फ यहाँ दिस छैन, सेल्फ भन्ने होला उता, अर्कै अर्को छ है। तर यहाँ चाहिँ दिस आउँछ कि, सेल्फ भनेको यहाँ दिस भन्ने हुन्छ है, सेम काम गर्छ। सेल्फले के काम गर्छ, करेन्ट अब्जेक्टलाई इन्डिकेट गर्नलाई, चिन्हलाई युज गर्छ पाइथनमा भने, दिस भनेकोले नि के गर्छ, करेन्ट अब्जेक्टलाई चिन्हलाई युज गर्छ है। मैले यहाँ p1 dot it गरेँ भने यो फङ्सनलाई त गएर कल गरिदियो होइन। अब यो फङ्सनलाई कल गरिसकेपछि यो फङ्सनको अब यो अब्जेक्टको चाहिँ हामीले चाहिँ के छ, कीलाई एक्सेस गर्नु छ भने यहाँ के दिनु पर्यो, दिस दिनु पर्यो। दिस भनेको करेन्ट अब्जेक्ट, जुन अब्जेक्ट छ नि हो त्यो अब्जेक्टको नेमलाई एक्सेस गर्नु भने हो क्या।
करेन्ट अब्जेक्टलाई, यो भनेको करेन्ट अब्जेक्ट जुन अब्जेक्टमा छ त्यो अब्जेक्टको के गर्नु, नेमलाई एक्सेस गर्नु भनेको छ। त्यस्तै एज दियो भने यही अब्जेक्टको के गर्नु, एजलाई एक्सेस गर्नु, यही अब्जेक्टको फोनलाई एक्सेस गर्नु भने हो। बुझ्नुभयो? यो दिसको किवर्ड यो हो। दिसको काम भनेको करेन्ट अब्जेक्टलाई, जुन करेन्ट अब्जेक्टमा हामी काम गरिरहेछौँ त्यसलाई चिन्नु भन्ने हो क्या खासमा चाहिँ। यहाँ दिस दिएन भने के हुँदो रहेछ, इरोर आउँदो रहेछ। हेर्नु चिन्दैन कुन अब्जेक्टको नेमलाई एक्सेस गर्ने भनेर। यहाँ ब्लन्डर रेडै आउँछ नि त, यहाँ हेर्नुभयो भने रेडै आउँछ, चिन्दैन। यो reference error, name is not define भन्छ, नेम छँदै छैन। यसको मिनिङ के भन्न खोजिरहेछ भन्दाखेरि यो फङ्सनभित्र नेम डिफाइन गर्नुभएको छैन तर नेमलाई एक्सेस गर्न खोजिरहेछ भन्न खोजिरहेछ है यसले। यो इरर भनेको थियो। तर हामी यो फङ्सनभित्र, यो अब्जेक्टभित्र त बनाएको छ नेम, यो नेमलाई एक्सेस गर्नुपर्ने हो, तर त्यसरी एक्सेस गर्दैन। यो अब्जेक्टको नेमलाई एक्सेस गर्नु छ भने this keyword हामीले लेख्नुपर्छ, this dot name गर्नुपर्छ, अनि बल्ल आउँछ। अनि एउटा कुरा अझै मैले के मोडिफाई गरेँ यसमा, अघि चाहिँ एरो फङ्सन लेखिरहेको थिएँ, तर अहिले के गरेको छु, फङ्सन एक्सप्रेसन युज गरेको छ। यो फङ्सन एक्सप्रेसन भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ फङ्सनको नाम लेखिरहेको छ है। फङ्सन लेखेँ, एरो फङ्सनलाई हटाइदिएँ। यो this use गरेर हामीले यहाँ चाहिँ एरो फङ्सन दियो भने दिस लेखे पनि काम गर्दैन। हेर्नु है, एरो फङ्सन त यसलाई नै बनाउन सकिन्छ नि त। यहाँ गएर greater than equal to greater than थप्यो भने भइहाल्यो त, यो त एरो फङ्सन। तर यसरी गऱ्यो भने अनडिफाइन आउँदो रहेछ, फेरि गडबड भइदियो। यो किन आएको भन्दाखेरि यो दिस भन्ने किवर्ड छ नि, दिस भन्ने किवर्ड एरो फङ्सनसँग हुँदैन। यो तपाईँले डिफरेन्स सोध्छ, इन्टरभ्यूमा नि गएर सोधिदिन्छ। यो एरो फङ्सन र नर्मली हामीले बनाउने फङ्सन लेखेर बनाउँछौँ नि त। नर्मली फङ्सन ए सम लेख्नु छ भने फङ्सन सम अनि ओपन क्लोज ब्राकेट curly bracket दिएर त्यहाँ लेख्छौँ, त्यसरी नै फङ्सन बनाउँछौँ नि त होइन। त्यो भयो एउटा फङ्सन बनाउने ट्रेडिसनल पुरानो तरिका भन्ने त्यो हो, नर्मली त्यसरी बनाउँछ सुरुमा। अब अर्को भनेको एरो फङ्सन आयो। एरो फङ्सन भनेको त्यही फङ्सनलाई सर्टमा लेख्ने तरिका भयो है। तर त्यो दुइटामा के डिफ्रेन्स छ? सर्ट लेख्ने तरिका मात्रै भएर हुँदैन होइन। यसमा चाहिँ हामीले इक्वल टु र ग्रेटर देनको साइन युज गरेर बनाउँछौँ, त्यति मात्र भनेर हुँदैन। यही कुरा मेन भन्नुपर्छ, दिस भन्ने किवर्डको कुरा तपाईँले त्यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। हामीले एरो फङ्सन बनायो भने बाई डिफल्ट यो दिस भन्ने के हुन्छ, नर्मल फङ्सनसँग हुन्छ, तर यो एरो फङ्सनसँग छैन। यो एरो फङ्सनसँग यो दिस भन्ने किवर्ड हुँदैन। त्यही भएर दिस भन्ने किवर्ड नभएको कारणले चाहिँ हामीले यसलाई युजै गर्न मिल्दैन। त्यही भएर युज गरे पनि के आउँछ, यसले हामीले चाहिने डिजायर आउटपुट दिँदैन। हामीले नेम एक्सेस गर्न खोजिरहेको छौँ तर नेम दिँदैन, खाली दिइरहेछ। दिसमा चाहिँ नेमै छैन भनेर भनेको छ, नेम भने खाली हो भनेर भनिरहेको छ है। त्यही भएर यति बेला के गर्नुपर्छ, हामीले यो एरो फङ्सन होइन, नर्मल फङ्सन या चाहिँ फङ्सन एक्सप्रेसन युज गर्नुपर्छ। त्यसको लागि के गरिदिन्छ, हामीले फङ्सन भन्ने लेख्नु पऱ्यो। अनि फङ्सन लेखेपछि यो एरो फङ्सन यसरी दिनु पर्दैन, यसरी हटाइदिने, सिधै ओपन क्लोज ब्राकेट दिने। यसो फङ्सनको नाम के भयो अब, इट भन्ने भयो है। सो it भन्ने फङ्सनको नाम भयो, फङ्सन यो भयो, अनि यो त यो सबै बाँकी बुझिहाल्छ है। अनि यो फङ्सनहरूसँग के हुन्छ, दिस भन्ने किवर्ड हुन्छ। त्यही भएर यसरी लेखिन्छ है। अब्जेक्टमा काम गर्दाखेरि यो फङ्सन बढी युज गरेको हेर्नुहुन्छ होला तपाईँहरूले चाहिँ। सो यो भयो। यसरी हामीले के गर्न सक्छौँ, फङ्सनभित्रको एट्रिब्युट, यो सरी अब्जेक्टभित्रको एट्रिब्युटहरूलाई चाहिँ हामीले फङ्सनभित्र एक्सेस गर्न सक्छौँ। यति भयो यसको फङ्सनको बारेमा। अझै यसमा एडभान्स अलिकति अझै इनडेप्थ जाउँ। यति बुझिसकेपछि तपाईँले चाहिँ अब्जेक्टसँग काम गर्दाखेरि एउटा अझै कुरा आउँछ, त्यो नि बुझिराख्नुपर्छ। यसलाई नै तल लगेर राख्छु। अहिले त सिम्पल डाटा हालिरहेको छौँ यसमा, अब अलिक कम्प्लिकेटेड बनाइदिन्छौँ। यसको काम सक्यो, यो त बुझिसक्यौँ, योभन्दा बढी यसमा केही हुँदैन, यति जानुपर्छ। ल अब यसमा म के गर्छु, केही चेन्जेस गर्छु। भनौँ न यसरी एड्रेस भन्ने छ है, एड्रेस भन्ने हुन्छ होइन। एउटा एड्रेस भन्ने एउटा अब्जेक्ट P1 छ, अब त्यसको एड्रेस के हुनसक्छ, दुईवटा हुनसक्छ क्या, टेम्पोररी र एउटा पर्मानेन्ट हुनसक्छ। लाइक म चाहिँ अहिले यहाँ बसिरहेको छु, मेरो घर अर्को ठाउँमा हुनसक्छ नि त, त्यही भएर दुईवटा एड्रेस भयो नि त होइन। अब दुईवटा एड्रेसले के गर्न सक्छ, एड्रेस 1 2 गर्ने त त्यो त राम्रो हुँदैन।
त्यही भएर के गरिदिन्छ, त्यसलाई चाहिँ अझै क्लिन वेमा लेख्नु छ भने अब्जेक्टभित्रै के गर्न सक्यो, एड्रेस लेख्ने र एड्रेसभित्र के गर्न सक्छौँ हामीले, टेम्पोररी गर्न सक्छौँ। टेम्पोररी एड्रेस यो हो भनेर भन्न सक्छौँ, केटिएम है, यसरी लेख्न सक्छौँ, केटिएम हाल्यो। त्यसपछि पर्मानेन्ट हुनसक्छ होइन, पर्मानेन्ट एड्रेस हुनसक्छ। त्यसमा के गरिदिन्छु म, अर्को ठाउँ दिन सक्छु, बिकेटी भक्तपुर दिएँ मैले, यसरी दुईवटा भयो। अब हेर्नु त एड्रेस हालेपछि के भइदिरहेको, नेस्टेड अब्जेक्ट भइदियो। यो अब्जेक्ट छ, त्योभित्र के भइरह अर्को एड्रेस भन्ने नि के छ, अब्जेक्टै हो, के हो तर यो अब्जेक्ट हो है। एड्रेस भन्ने के हो, अब्जेक्टै हो, यसलाई नि एक्सेस गर्न जान्नुपर्छ है। यो भनेको पर्मानेन्ट भयो, एउटा भनेको टेम्पोररी भयो, एड्रेसमा यसरी नै राख्न मिल्छ। यो भयो। अनि त्यसपछि मानौँ अझै नै हुनसक्छ, यसमा चाहिँ मैले के लिँदा भन्दाखेरि कलेज नेम लेखिदिन्छु, कलेजको लियौँ एउटा कलेज भन्ने के लियौँ, यहाँ कोमा छुटिरहेको छ त्यही भएर एरर हाल्यो। कलेज मैले एउटा पढ्यो, कलेजको नेम हुनसक्छ है, मैले कुन कलेजमा पढेको छु भनेर, लाइक सनवेमा पढेको छु, कुनैमा पढेको छु भने म सनवे लेखेको छु, ल सनवेमा मैले पढेको हो, त्यही भएर यहाँ सनवे कलेजको नाम लेखेँ, यो एउटा अब्जेक्ट भयो है। अब सनवे कलेजमा पढ्दाखेरि त्यो सनवे कलेजको नि के हुनसक्छ, मल्टिपल, यो कलेजको नि मल्टिपल इन्फर्मेसन हुनसक्छ है। जस्तै सेमेस्टर हुनसक्छ, मेरो सेमेस्टर के भयो भन्दाखेरि मैले एउटा सेमेस्टरमा पढिरहेको छु, सेमेस्टर वानको डाटा राख्नु छ भने सेमेस्टर वानमा सेमेस्टर वान दिएँ र सेमेस्टर वानमा मेरो के के हुनसक्छ, त्यसमा आएको मेरो मार्क हुनसक्छ, कति मार्क मैले ल्याएको छु त्यो हुनसक्छ इन्फर्मेसन, टोटल मार्क हुनसक्छ र कुन कुन कोर्सहरू छ सेमेस्टर वानमा त्यो नि हुनसक्छ नि त। कोर्समा लियो भने कोर्स भन्ने के हुनसक्छ नि, यो हेर्नु है नेस्टेड कसरी बन्दो रहेछ। कोर्स भनेर लियो, अब कोर्समा त के हुनसक्छ, मल्टिपल कोर्सेसहरू हुनसक्छ होइन। अब C1 एउटा कोर्समा के हुनसक्छ, मानौँ नेपाली केमिस्ट्री के के छ त्यो राख्न मिल्छ। त्यसपछि अर्को कोर्स C2 हुनसक्छ, C2मा अर्को कोर्स हुनसक्छ सेमेस्टरमा है, सेमेस्टर वानको कुरा गरिरहेको छ, मल्टिपल हुन्छ नि त एउटा सेमेस्टरमा। अर्को होला इङ्ग्लिस भन्ने होला, इङ्ग्लिस भन्ने हुनसक्छ, इक्जाम्पलको लागि हेरेको छु है। C1 C1 भएन, C3 गर्दै कोर्स नम्बर सब्जेक्ट भनौँ न, यसै गरौँ, सब्जेक्ट राखिदिउँ यसमा चाहिँ, यो कन्फ्युजिङ छ भने कोर्स भनेको सब्जेक्ट कुन कुन पढेँ मैले के, कुन कुन सब्जेक्टहरू पढिरहेको, सब्जेक्ट 1 एउटा सब्जेक्ट यो छ, यसरी नै राख्न मिल्छ नि त, सब्जेक्ट सब्जेक्ट यसरी नै राख्न मिल्छ, 1 2 3। अब अर्को सब्जेक्ट हुनसक्छ, मैले पाइथन पढेको हुनसक्छु, पाइथन हुनसक्छ, ल यति लिउँ। अनि यति राखेपछि अब यस्तो डाटा आयो क्या। अब यस्तो डाटाहरूसँग नि तपाईँले के गर्नुपर्छ, खेल्न जानुपर्छ। हेर्नु त कति नेस्टेड भइदियो क्या, यसलाई भन्छ नेस्टेड अब्जेक्ट भन्छ। नेस्टेड हेर्नु P1 एउटा अब्जेक्ट छ, त्यो भित्र के गर्यो, एउटा एड्रेस राख्यो, यो नेस्टेड भयो, सिम्पल नेस्टेड भयो। अझै नेस्टेड बनाएको छु मैले, कलेजको दियो, कलेजको इन्फर्मेसन मेरो राखेँ। एउटा युजर छ भने त्यसको त धेरै इन्फर्मेसन हुन्छ नि त, म एउटा युजरको राख्न खोजेर सबै इन्फर्मेसन राख्नु पऱ्यो भने यस्तो फर्म आइदिन्छ क्या, यस्तो अब्जेक्ट बनिदिन्छ। हेर्नु कलेज राखेँ, अब कलेजको के हुनसक्छ, कलेजको नाम हुनसक्छ, कुन कलेजमा पढेछ, सेमेस्टर कुन इयरमा स्टार्ट गरेछ, कुन इन्ड भयो, त्यो इन्फर्मेसनहरू पनि हुनसक्छ। सेमेस्टर अब हरेक सेमेस्टरको इन्फर्मेसन राख्नु पऱ्यो होइन। अब स्कुल म्यानेजमेन्ट सिस्टम बनाइरहेछ भने त्यहाँनिर राख्न मिल्छ नि त होइन। अब त्यसको हरेक सेमेस्टरको इन्फर्मेसन राख्नु पऱ्यो, कुन सेमेस्टरमा कति मार्क्स आएको छ भनेर। त्यसको लागि के गर्ने, सेमेस्टर 1 दियो, सेमेस्टर 1मा टोटल मार्क यति आएको रहेछ होइन। त्यसपछि कोर्स मैले कुन कुन पढेँ, सब्जेक्ट 1 यसरी 1 2 3 यसरी गरेर राख्न सक्यो। यसरी हाम्रो के भयो, अब्जेक्ट इन्फर्मेसन आयो। अझै हुनसक्छ यसमा, अझै धेरै इनडेप्थ हुनसक्छ, तर म गइनँ है। अब यतिमै तपाईँले कन्सेप्ट बुझ्यो भने बाँकी तपाईँ सबै गर्न सकिन्छ है। अब तपाईँले के आउनु पऱ्यो अब भन्दाखेरि यो यसलाई चाहिँ एक्सेस गर्न आउनु पऱ्यो, यो टेम्पोररी, यो पर्मानेन्ट, यो एड्रेसहरू हुन्छ नि, अब त्यसलाई एक्सेस गर्न जानु पऱ्यो। त्यसको कुरा गर्छौँ अब हामीले। त्यसलाई एक्सेस गर्नु छ भने के गर्छौँ भन्दाखेरि पहिला त फर्स्ट अब्जेक्टको नाम दिनु पऱ्यो, P1 दिएको छ भने P1 लेख्नु पऱ्यो, यहाँ गएर P1। त्यसपछि यहाँ अर्को यो P1 को की हो नि त यो होइन, यो एड्रेस भने के हो, त्यही भएर के गर्नु पऱ्यो, P dot address गर्नु पऱ्यो, एड्रेस यसरी गर्यो। अब एड्रेसमा नि के रहेछ, अर्को यो एड्रेस भन्ने नि अब्जेक्ट रहेछ भनेपछि अब यो टेम्पोररीलाई एक्सेस गर्नु छ या पर्मानेन्टलाई एक्सेस गर्नु छ भने एड्रेस डट टेम्प गर्नु पऱ्यो, एड्रेस डट पिआर गर्नु पऱ्यो, पिआर गर्नु पऱ्यो। त्यसरी एक्सेस गर्न सक्यो। यसरी डट थप्दै जान्छ, जति भित्र गयो त्यति नै के हुन्छ डट थप्दै जाने के, पिआर यसरी थप्ने है। अब हेर्नुभयो भने हाम्रो है भक्तपुर आयो, या चाहिँ टेम्प लेख्यो भने यहाँ के आउँछ, टेम्परेचर भन्ने आउँछ। हेर्नु त टेम्परेचर आयो, टेम्पोररी आयो है। यसरी योलाई एक्सेस गर्छौँ। अब यो भित्रको यसलाई सब्जेक्ट थ्रीलाई एक्सेस गर्नु छ, सब्जेक्ट वानलाई एक्सेस गर्नु छ, कसरी गर्ने त्यो नि हेरौँ ल। यो यतिमै बुझिसक्यो होला हुन त, तैपनि म गरेर देखाइदिन्छु। के गर्नु पर्यो, console.log p1 गर्नु पर्यो। अब सब्जेक्ट थ्रीलाई एक्सेस गर्नु छ, अब यहाँ माथिबाट हेर्दै आउनु कहाँ छ, P1 access गर्यो, यो अब्जेक्टभित्र छिर्यो। अब यहाँबाट यहाँ कलेजमा रहेछ है, कलेज भन्ने के रहेछ भनेपछि यहाँ के गर्नु पर्यो, कलेज लेख्नु पर्यो। त्यसपछि अब फेरि कहाँ आउनु पर्यो, यहाँसम्म पुग्नलाई कलेजमा आयौँ। कलेजभित्र के रहेछ, सेमेस्टर भन्ने अब्जेक्ट रहेछ, फेरि सेमेस्टरभित्र रहेछ कि यो भनेपछि के गर्नु पर्यो, डट सेमेस्टर वान गर्नु पर्यो। सेमेस्टर वानमा रहेछ त, सेमेस्टर वानको माथि नै रहेछ त, त्यो नि रहन्छ। कोर्सभित्र रहेछ भने चाहिँ के गर्नु पर्यो, अब डट कोर्स गर्नु पर्यो। र कोर्सभित्रको कुनमा रहेछ, अब कुन एक्सेस गर्नु छ भने सब्जेक्ट वान, त्यसपछि के गर्नु पर्यो, यहाँ गएर सब्जेक्ट वान गर्नु पर्यो। हेर्नु त अब आयो नेपाली भनेर आयो, यसलाई एक्सेस गर्यो। अब सब्जेक्ट टूलाई एक्सेस गर्नु छ भने टू राखिदिनु, थ्री राखिदिनु, यसरी हामीले एक्सेस गर्न सक्छौँ। बुझ्यो है? जति भित्र गयो यसरी त्यति नै के गर्नु पर्यो, डट लगेर जाँदै गर्नु पर्यो है, यसरी डट थप्दै जाने। यसमा केही कन्फ्युजन छ कसैलाई अहिलेसम्म यसमा अब्जेक्टमा पढाएकोमा भन्नु त? फेरि थप्छौँ यसमा एक लेभल। सोनुजी?
छैन सर।
छैन सर।
ओके, बुझिरहेछ है। ल, यो यस्तो के हुन्छ भन्दाखेरि एपिआईले रिस्पोन्स यस्तै फर्ममा दिएको हुन्छ।
हजुर।
हामी हेर्दै जान्छौँ, एपिआईसम्म पुग्छौँ, एपिआईले कसरी रिस्पोन्स दिन्छ, नेस्टेड फर्ममै हुन्छ है। ल, यो भयो। अब यहाँ मैले के हेरेँ भन्दाखेरि यसरी नै राख्न त सक्छ, तर मैले यहाँ चेन्ज गर्दै यसरी सब्जेक्ट वान सब्जेक्ट टू गर्नुको साटो यसलाई चाहिँ एरेमा राखिदिनु नि सक्छु नि त म, होइन? यो राख्यो भने धेरै की राख्नुपर्ने देखेको छ क्या मैले। त्यही भएर यहाँ के गरिदिन्छु, सब्जेक्ट्स भन्ने गरिदिन्छु र यहाँ गएर एरेभित्र राखिदिन्छु। अब कुन कुन सब्जेक्ट पढाएको छ डाइरेक्ट आइदिन्छ नि त होइन। अब चेन्ज गराएको छु कि अलिकति मैले आफैले यसरी गर्दै नेपाली पढाएको छु, इङ्ग्लिस पढाएको छु। अब हेर्नु त कलेक्सन भयो नि त, मल्टिपल राख्नु पऱ्यो नि त, यो एरेको एडभान्स त्यही हुन्छ नि त। यसरी यो भयो, यसलाई हटाउँ, हटाउँ, पाइथन पढाएको छ भने पाइथनको नि यसलाई हटाइदिउँ। यसरी यसरी नै राख्न मिल्छ नि त, झन् अलि अप्टिमाइज भयो भने त राख्नको होइन। अब के भन्यो भन्दाखेरि यो पाइथनलाई एक्सेस गर भनिदियो, यिनीहरूलाई हटाउँ। अब कमेन्ट गरौँ, यो पाइथनलाई एक्सेस गर भनेर भनिदियो। अब के गर्ने अब त्यो हेरौँ है। पहिला त कोर्ससम्म यहाँ जानै पर्यो, यहाँ त आउनै पर्छ, यसलाई कमेन्ट गर्छु, सब्जेक्टलाई हटाउनु, कोर्ससम्म जानु पर्यो। ओके ठिक छ, कोर्ससम्म आयो। त्यसपछि कोर्सलाई प्रिन्ट गर्दाखेरि के आउँदो रहेछ हेर्नु त, अब्जेक्टै दिँदो रहेछ है, कर्ली ब्राकेट अब्जेक्ट दिँदो रहेछ। अनि त्योभित्र के रहेछ, सब्जेक्ट भन्ने अर्को के रहेछ, अब्जेक्ट रहेछ। अनि त्योभित्र भनेको एरे रहेछ। भनेपछि अब म यहाँ डट सब्जेक्ट गऱ्यो भने के दिन्छ यसले, हामीले एरे दिन्छ है, यो एरे दियो। अब यो पाइथनलाई एक्सेस गर्नु छ भने पाइथन कुन इन्डेक्समा रहेछ हाम्रो, 0 1 0 1 2 मा रहेछ है। भनेपछि अब यहाँ के गर्नु पर्यो, 2 इन्डेक्स पास गर्नु पर्यो है। हेर्दा सजिलो छ है, गर्दै गयो भने सजिलो लाग्छ, तर यी गर्नलाई अप्ठ्यारो भइदिन्छ कहिलेकाहीँ, तपाईँले गर्न सकिँदैन कतिले। ल यो भयो पाइथन भन्ने आयो, ठिक छ। अब के भनिदियो यहाँ क्वेसन फेरि चेन्ज गरिदिन्छ, यो सबैलाई प्रिन्ट गर भनिदियो। यो सब्जेक्टमा जुन जुन डाटाहरू छ सबैलाई प्रिन्ट गर भनिदियो। के गर्ने होला अब यसरी गऱ्यो भने त साध्य छैन। यहाँ चाहिँ म फेरि थपिदिन्छु यहाँ, ल मैले अर्को नि पढ्न सक्छु यहाँ, ल जाभा पढाएको छु, त्यही सेमेस्टरमा पढिदिएँ मैले, जाभा नि पढिदिएँ। अब सबैलाई अब यसरी थप्दै गयो भनौँ न, यहाँ चाहिँ भ्यालुजहरू अब सबैलाई एक्सेस गर्नु छ भने के कसरी गर्न सकिन्छ होला, कसैलाई आइडिया छ के गर्न सकिन्छ होला? अब सृष्टि भन त, सृष्टि कसरी गर्न सकिन्छ?
के छ आइडिया? यो सबैलाई एक्सेस गर्नु छ। अब भनौँ यति।
सब्जेक्ट मात्र लेखेर।
ल पहिला सुरुदेखि भन्दै जाउँ त। ल के के गर्नु पर्यो, म यहाँ लेख्छु कोड, भन्दै जाने। ल के गर्नु पर्यो पहिला?
P1 dot college.
Okay, P1 dot हेरौँ है, P1 dot
College.
college, okay, then
Dot semester one sem one.
semester 1 sem 1 गऱ्यो, okay,
Dot
dot
console dot log पनि गरेर सुरुमा।
console dot log. मैले भन्न खोजेको थाहा छ, आउटपुट कस्तो आउनु पर्यो? माथि नेपाली, त्यसपछि इङ्ग्लिस, त्यसपछि पाइथन, त्यसपछि जाभा है।
नेपाली, इङ्ग्लिस।
एरिया आउने होइन, वान बाई वान।
ए, त्यस्तो त खै सर, लुप लाउने हो कि थाहा भएन सर।
कस्तो थाहा भएन, हामी सबै पढिसकेका छौँ, अब थाहा हुनु पऱ्यो नि त। ल सोनुजी भन्नु के गर्नु छ?
फर इच लाउने हो सर।
अब त सिकाइसक्यो, अब आइडिया लाउनु न, भन्नु न मलाई, इसीले आउटपुट म भनिदिइहाल्छु नि पछि। तपाईँहरूले कति कहाँसम्म गर्दै हुनुहुन्छ भन्नु त पहिला मलाई, तपाईँले जे लाग्छ त्यो भन्नु, त्यसपछि म भनिदिन्छु।
त्यही console dot log.
सुरुमै कन्सोल डट लग गरिदिने। ओके ल गरौँ।
कि फर इच गर्ने हो? For each.
For each console dot लगभित्र
थाहा भएन सर मलाई।
लौ अल्झिनु भयो त तपाईँ। जीवन, जीवन सुनिरहेछ कि के छ?
थाहा भएन सर मलाई।
ओहो जबिलाल भनिदिनु ल, जबिलालले भनिदिन्छ।
यसमा स्लाइस युज हुन सक्छ।
ल फेरि स्लाइस त्यत्रो कहाँ सोचिसक्यो मान्छेले, स्लाइस किन चाहियो?
उसमा।
स्लाइसिङले त हामीले त्यो पार्ट निकाल्नु छ भने स्लाइसिङको त कुरै आएन है। सोनुजीले अलिअलि मिलाउनु भएको थियो है, तर अलिकति डराउनु भयो जस्तो लाग्छ कि। पहिला त यहाँ जानु पऱ्यो है, यो डाटा एक्सेस गर्न जानु पऱ्यो। किन पहिला कन्सोल गर्ने होइन क्या सुरुमा, म यो सबै चाहिन्छ भनेर भनिरहेको छु कि वान बाई वान। पहिला यहाँ त पुग्नु, अनि यहाँ यसमा चाहिँ हामीले यो सब्जेक्ट त एउटा एरिया हो नि त होइन, यसमा फोर इच लगाइदिनु सकिहाल्यो नि। अब त्यसको लागि के गर्नु पऱ्यो, हामीले त डाइरेक्ट कन्सोल गरिदिइरहेको छौँ है सबै डाटा एक्सेस गर्नको लागि। अब चाहिँ यहाँ चाहिँ लुप लगाउनु छ, त्यही भएर के गर्नु पऱ्यो भन्दाखेरि यो पहिला यसलाई एक्सेस गर्नु, यसलाई एक्सेस गर्नलाई P1 दिनु पऱ्यो, कन्सोलभित्र होइन है, कन्सोल पछि आउँछ, भित्र कन्सोल दिने, त्यसपछि कलेजमा जाने, त्यसपछि के गर्नु पऱ्यो, कलेजभित्र नि के रहेछ, सेमेस्टर 1 रहेछ, त्यसपछि के रहेछ, कोर्स रहेछ, कोर्सभित्र जाने, कोर्सभित्र के रहेछ, सब्जेक्ट भन्ने रहेछ। यतिले के दिन्छ, एरे दिन्छ नि त होइन। यहाँ हेर्नु कन्सोल डट लग हटाएर यति गऱ्यो भने एरे दिन्छ है, एरे आयो। अब यही एरेमा चाहिँ हामीले फोर इच लगाइदिए भइहाल्यो नि त। अब एरे यहाँ यो एरे दियो, अब यो एरेमा हामीले के गरिदिउँ, फोर इच लगाइदिनु। जुनसुकै लुप लाउन सकिन्छ है, तर फोर इच एक्सेस गर्नलाई सजिलो हुन्छ, त्यही भएर म यो युज गरेँ। अब फोर इचले के लिँदो रहेछ, हाम्रो एउटा कलब्याक फङ्सन, त्यसमा आइटम राखिदिउँ, अनि यहाँ गएर यसरी एरे फङ्सन दिन्छौँ। वान बाई वान के गर्छ, अब यो त एरे दिन्छ, यति भनेको एरे हो। अब यो बुझ्न गाह्रो भइरहेछ भने के गर्ने भन्दाखेरि सब भन्ने लिने अनि यसमा राखिदिने, भइसक्यो। त्यत्तिकै कन्फ्युज भइरहेछ भने यो पहिला यसलाई देखाइदिन्छ, त्यसपछि अब यो फोर इच राखिदिन्छ, यसरी राख्ने। अब जुन एरे दिइरहेछ त्यसलाई के गरेँ म सबमा राखिदिएँ, कन्सोल डट लग सब। सुरु सुरुमा यसरी गर्ने, यो यही गाह्रो भइदिन्छ बुझ्न, त्यो एकैपल्ट त्यहाँ गयो भने बुझ्दैन। अब यो बुझाइदिन्छ, त्यसपछि बुझ्छ। हेर्नु त एरे दियो, सबलाई प्रिन्ट गर्दाखेरि के आयो, एरे आयो। अब यो एरेमा चाहिँ हामीले म्याप लगाएर नि गर्न सक्छौँ त। अब यो एरे छ भने हामीले अब एरेको मेथड फोर इच लाउन सक्छौँ त यहाँ, त्यही भएर यसरी छुट्याइदिएको म, तपाईँलाई सजिलो हुन्छ भनेर। यहाँ गएर सब राखिदिउँ। अब यसरी सब सब्जेक्ट, सब भनेको सब्जेक्ट यसरी गऱ्यो। अब यो सब्जेक्टमा भएको आइटमलाई यो वान बाई वान के गर्छ, यो आइटमलाई ल्याएर डाटाहरूलाई ल्याएर आइटममा राखिदिन्छ। अब त्यो आइटमलाई प्रिन्ट गऱ्यो भने हाम्रो डाटा आइसक्यो। के गाह्रो छ हेर्नु त है, नेपाली इङ्ग्लिस पाइथन। अब जसले चाहिँ गरेको छ भने त्यो यसरी गर्दैन है, भेरिएबल बनाएर त्यहाँ राख्दै गर्दैन, सिधै एउटै भेरिएबलमा राखिदिन्छु, यहीँ सब बनाउनु किन बनाउनु पऱ्यो, सिधै यहाँ गएर यसरी राखिदिन्छु। सो यो दुईवटा मेथड मैले सिकाएँ है, सेम आउटपुट आउँछ है, नेपाली इङ्ग्लिस पाइथन। बुझ्यो? अब केही कन्फ्युजन छ यसमा?
हजुर सर।
गर्न सकिन्छ अब सोनुजी?
सकिन्छ होला सर।
सकिन्छ होला।
हजुर।
यता सृष्टि सकिन्छ अब?
हेर्दा त सकिन्छ जस्तो लाग्यो सर।
सकिन्छ भने अब आउँछ नि त फेरि है, सकिन्छ त्यति सब सकिन्छ, त्यसपछि छोडिदिन्छु म सोध्न। ल अब के गर्छु म, मार्क्स हाल्छु। अब क्वेसन चेन्ज गर्नु पऱ्यो नि त, 100 नराखौँ है, 100को कसै त आउँदैन, कसैको 95 आउन सक्छ होला है, 56 आउन सक्छ, 20 आउन सक्छ। कोर्समा सेमेस्टर 1मा एउटा कोर्स छ जसमा के आएको रहेछ भन्दाखेरि त्यसको मार्क्स यति आएको रहेछ है। एउटा कोर्समा भन्दा नि के यस्तो तिनवटा सब्जेक्टको यति मार्क आएको रहेछ, ठिक छ सेमेस्टर 1मा। अनि सेमेस्टर 2 लियौँ है, अलिकति गाह्रै बनाऊँ न, जति गाह्रो बनायो त्यति नै सिकिन्छ नि त होइन। अब यो टोटल मार्क्सले हटाउँछ है, किनकि यहाँ मार्क्स दिएपछि यसरी मिल्दैन फेरि। सेमेस्टर 1मा यस्तो आएको रहेछ, तिनवटा सब्जेक्ट रहेछ, तिनटैको मार्क्स दिएको रहेछ है, यसरी कोर्समा मार्क्स दिएको रहेछ यसरी। अनि अर्को सेमेस्टर, एउटा सेमेस्टरमा त मार्क्स धेरै भनौँ न, यो अहिले बुझ्नलाई त्यो गर्छ है, त्यो नगर्नु होला, म मार्क्स 2 नै राखिदिन्छु ल, मार्क्स 2 राखेँ, यसलाई मार्क्स 1 बनाइदिन्छु, किनकि एउटै सेमेस्टरमा के हुन्छ दुईवटा इक्जाम नै हुनसक्छ नि त होइन, फर्स्ट टर्म सेकेन्ड टर्म दुई तिनवटा इक्जाम दिइदिन्छ नि त कलेजहरूले, त्यसको लागि त्यो गरेको छौँ है। मानव तिनवटा सब्जेक्ट छ है, अनि त्यो तिनटै सब्जेक्टको मार्क दिएको छ, यति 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 आएको रहेछ, यति यति आएको रहेछ, दुईवटा इक्जाम लिएको छ, अनि दुईवटा इक्जाममा कति रहेछ आएको, फर्स्टमा यति आयो, सेकेन्डमा चाहिँ अब यसलाई फरक म पार्छु यहाँ चाहिँ, ल 55 आयो, यसमा चाहिँ यसको 90 आइदियो, यसको 10 आएको छ, उसले हार्डवर्क गर्यो 99 नै ल्याइदियो, ल यसरी म राखिदिन्छु। अब भन्नु मलाई दुइटै इक्जाम मिलाएर, दुईवटा इक्जाम दियो नि त उसले, दुइटै इक्जाम मिलाएर त्यो स्टुडेन्टले टोटल मार्क्स कति ल्यायो, कसरी निकाल्ने होला? मैले के भनेको क्वेसन, दुईवटा इक्जाम दिएको छ होइन, दुइटै इक्जाम मिलाएर के टोटल मार्क हरेक सब्जेक्टमा के सबै सब्जेक्टको जोडेर कति मार्क्स ल्यायो के। भनेपछि यसमा चाहिँ फर्स्ट इक्जाम दिँदाखेरि सबै जोड्यो भने त्यो आयो एउटा मार्क्स आयो, फर्स्ट इक्जाममा ल्याएको मार्क्स टोटल यति भयो, सेकेन्ड इक्जाममा चाहिँ ल्याएको मार्क्स सबैले जोड्यो भने एउटा दिन्छ होइन। अब दुइटैको सम निकाल्नु छ क्या, कसरी गर्ने होला? यो त गर्न सकेँ म अघि चाहिँ, अब यसमा यो क्यालकुलेसन गर्न जानु पऱ्यो, के गर्ने होला अब? यो त फरक भयो, यो त कतै भेट्दैन यस्तो क्वेसनहरू, म गराइदिइरहेको छु क्लासमा ताकि यो पछि चाहिँ सजिलो हुन्छ है। यो गर्न सक्यो भने त मैले अब रियाक्ट लजिक बनाउँदाखेरि केही गर्नै पर्दैन, तपाईँहरूले चाहिँ आफै गर्न सक्नुहुन्छ, रिभिजन गरेको जस्तो हुन्छ यस्तो गर्न आयो भने। ल भनौँ त, कसले भन्न सक्छ, कसरी गर्ने होला? सृष्टि के गर्ने होला?
सर थाहा भएन।
फेरि थाहा भएन भन्छ त, ट्राई नगरिकन थाहा कसरी हुन्छ त? अनि ट्राई ल कोड गर्ने थाहा छैन भने अहिले कोड गरेर देखाउनु, कोड गर्नु ट्राई गर्नु त। फेरि यो सार्न नै टाइम लाग्छ होला, यो म यो पठाइदिन्छु है, अहिले चेन्ज गर्छु म, युजर राखिदिन्छु यहाँ, के राखिदिन्छु, स्टुडेन्ट राखिदिन्छु ल। थाहा भएन भन्छ, सिधै थाहा भएर भनेर हुँदैन है। अब यो गर्ने, अहिले कोड गर्ने ट्राई गर्ने, त्यसपछि थाहा भएन भने भन्ने। सोनुजी केही भन्न सकिन्छ यसमा?
सर रिड्युस युज गर्ने हो। रिड्युस युज गरेर मार्क्स वान र मार्क्स टूको भ्याल्यु निकालेर एड गर्ने।
तपाईँ पुग्नुभयो है, त्यहाँसम्म पुग्यो, गुड पुग्यो रहेछ। ल रिड्युस त युज गर्नै पऱ्यो हालै है। हामीले चाहिँ वान बाई वान यिनीहरूको सम निकाल्यो भने त इम्पोसिबल हुन्छ, रिड्युसले मजाले दिन्छ होइन। ल भन्नु त कसरी कसरी अब फुल भन्नु पऱ्यो, रिड्युस त हो ठिक छ, अघि भने जस्तै फोर इच नै हो, यसमा नि रिड्युस युज गर्नुपर्छ। अब मलाई भन्नु त अब कसरी गर्ने त, रिड्युस कहाँ युज गर्ने, कसरी कसरी गर्ने, ल भनौँ।
यही होला sir, P1 plus
P1 plus
A P1 dot
student मैले चेन्ज गर्दैछु। ओके ल ल student dot
student student address
address होइन होला, कलेजभित्र छ नि त, एड्रेस गरेर हुँदैन नि त।
college
Okay college and then
sem 1
sem 1 semester 1 okay dot dot के कोर्स कोर्स गर्ने अनि
dot अनि dot dot marks 1 marks 1
dot okay dot marks 1 and then
dot reduce
dot reduce. Okay
अनि आइटम।
पहिला त यो पनि क्लोज ब्राकेट दिनु पऱ्यो होइन, त्यसपछि यो यहाँसम्म मैले हिँड्दै यति है। ल अब भन्नु सन्ट्याक्स बिर्स है, नोट पल्टाउँदैछ,
त्यो आइटम र
के गर्नु पऱ्यो यहाँ?
आइटम
आइटम हुन्छ र रिड्युस हो यो
एक्युमुलेटर आइटम हुन्छ नि सर त्यहाँ
एक्ज्याक्टली एक्युमुलेटर, त्यसपछि के हुन्छ
कमा
आइटम हुनसक्छ, यसरी हुन्छ। अनि त्यसपछि
आइटम हुन्छ
अनि अझै एउटा कुरा मिस गरिराख्नु भएको छ तपाईँले,
गर्ने। हजुर,
इनिसियल भ्यालु मिस गरिराख्नु भएको छ। हुन त अहिले काम गर्छ, यो एरे छ भने काम गर्छ, यहाँ अब्जेक्ट भएको भए काम गर्दैन। इनिसियल भ्यालु मिस गर्नुभएको छ कि इनिसियल भ्यालु हुन्छ, यहाँ कोमा दिएर जिरो दिनुपर्छ, कलब्याक फङ्सन र इनिसियल भ्यालु हुन्छ। ल अब भन्नु।
अनि रिटर्न नै गर्नुपर्छ सर।
ओके रिटर्न
त्यही एक्युमुलेट प्लस
ओके
आइटम।
यति हो।
हजुर, अनि फेरि
मैले के भनेको थिएँ भन्नु त अरू केही छ?
अनि अर्कोचोटि पनि यो मार्क्स टूको गर्ने होला नि, दुइटैलाई एड
सो अर्कोचोटिको लागि के गर्नु पर्यो, कसरी गर्ने?
गरेर निकालिदिनु टोटल। अर्को गर्ने सर स्टुडेन्ट
फेरि स्टुडेन्ट लेख्नु पर्यो, student then dot
dot college
okay
dot sem 1
okay
dot course
okay
dot marks 2
okay
dot reduce.
reduce, बाँकी त यही होला होइन। एक्युमुलेटर
हजुर,
आइटम यो दिनु पर्यो, अनि यहाँ चाहिँ इनिसियल भ्यालु हुनैपर्छ है। अनि यहाँ नै के हुनुपर्छ अब रिटर्न एक्युमुलेटर प्लस आइटम होइन, यही हो।
हजुर हजुर,
अब यति भए हुन्छ
अब तपाईँले टोटल भन्नुभएको है दुइटैको?
हो, दुइटैको यो सबै जो सम आउँछ त्यो र यसको सम टोटल निकाल्नु भनेको छ। दुइटैको मार्क्स जोडेर लास्टमा पर्सेन्टेज निकाल्छ नि त होइन, यो सेमेस्टरमा कति पर्सेन्ट ले पास भयो भनेर, लाइक 50% आयो यो सेमेस्टरमा भन्छ नि, त्यसको लागि त सबै जोड्नुपर्छ नि त, फर्स्ट एक्जाम सेकेन्ड एक्जाम, त्यही भन्न खोजेको हो क्या। भयो कि अरू अझै केही गर्नुपर्छ यसमा?
अनि यो दुइटालाई एड गर्ने होला सर, तर कसरी गर्ने थाहा भएन।
ल ठिक छ है, यति गर्नुभयो भने तपाईँले गरिसक्नुभयो है, केही गर्नु पर्दैन। यहाँ चाहिँ एउटा भेरिएबल बनाइदिनु सक्यो, लेट एक्समा राखिदिन्छु। रिड्युसले रिटर्न गर्छ नि त भ्यालु होइन, अब त्यो रिटर्न गर्ने भ्यालु यहाँ एक्समा जान्छ। यसलाई एक्समालाई कन्सोल गर्दा नि हुन्छ। हेर्नु, एक्सलाई कन्सोल गऱ्यो भने तपाईँले यो भ्यालुलाई चाहिँ सबै जोडिदिन्छ है, जोडिदियो यति आउँदो रहेछ टोटल यसको, सबले जोड्यो भने यति मार्क्स आउँदो रहेछ। अब यसले जोड्यो भने है यसरी नै हो है, सेम छ, ठिक छ उहाँले भनेको why equal to. अब अरू तरिका नि हुनसक्छ। हेर्नु त, यो दुइटैको आयो, मार्क्स वान सबै जोडेर आयो, अर्कोको यो सबैको जोडेर आयो, वाइमा नि आइसक्यो भ्यालु। कन्सोल डट लग why गऱ्यो भने नि आउँछ। हेर्नु त, दुइटा आयो, दुइटै एरेको भ्यालु जोडिदियो होइन, दुइटै एरेको भ्यालु दिइरहेछ, सम गरेर दिइरहेछ। अब दुइटाले जोडिदिनुमा टोटल मार्क्स आइहाल्यो नि त होइन। अब यहाँ के गरिदियो भने अर्को लिइदिउँ, एक्स प्लस why गरिदियो, भइगयो नि त होइन। टोटल मार्क्स यति भयो। उसले चाहिँ दुइटा इक्जाम दिँदाखेरि टोटल मार्क्स यति ल्याएको रहेछ। अब 500को छ भने या 300को छ भने त्यही अनुसार हामीले पर्सेन्टेज निकाल्न सक्छौँ भरेपछि। सो यसरी गर्न सक्छौँ, बुझ्नुभयो? एउटा अझै तरिका छ यसमा चाहिँ, अर्को के गर्न सक्छ, कन्कार्डिनेसन गर्न सक्छ। दुइटा एरियालाई जोडिदिने, सिङ्गल एरियामा बनाइदिने, रिड्युस दुईपल्ट युज गर्नु पर्दैन त्यसो भए है। दुइटा एरियालाई जोड्ने मेथड कन्कार्ड भन्ने हुन्छ नि त होइन। अब दुइटा एरियालाई चाहिँ के गरिदिने, जोडेर एउटा एरिया बनाइदिने, अनि त्यसपछि यो एउटामा रिड्युस चलाइदिने, सक्यो। त्यो नि हुन्छ, त्यो गरे नि हुन्छ, यसो गरे नि हुन्छ है। दुइटै मेथड तपाईँको के के छ, करेक्ट हुन्छ, तर अप्टिमाइज हुन्छ, त्यो फलो गरिन्छ जहिले नि कोड लेख्दाखेरि। बुझ्नुभयो? कसैलाई के यसमा कन्फ्युजन छ भन्नु त? यसमा केही कन्फ्युजन छ? कतै नबुझेको छ? कतै गाह्रो भइरहेको छ त्यस्तो? जीवनजी बुझेको छ है?
छैन, ए बुझेको छु सर।
ल ठिक छ। सृष्टि अब गर्न सकिन्छ? सृष्टिको के भयो?
सर फेरि एकचोटि भनिदिनु न।
कुन चाहिँ के भन्नु पर्यो?
त्यो रिड्युस लगाएको यो।
रिड्युस लगाएको, रिड्युस भनेको के रहेछ हाम्रो एरेको मेथड हो नि त होइन। यो एरेको मेथड हो, एरेमा मात्रै हामीले के गर्न सक्छौँ, एप्लाई गर्न सक्छौँ है।
हजुर।
अब यहाँभन्दा अगाडि हेऱ्यो भने हामीले चाहिँ त्यो एरेलाई एक्सेस गरेका छौँ कि यहाँसम्म पुगेको छौँ, यहाँ एरे एक्सेस गरेका छौँ। यो स्टुडेन्ट डट कलेज डट गर्दै जाने, पहिला यसरी बुझ्ने, स्टुडेन्ट गऱ्यो, त्यसपछि डट कलेज गऱ्यो भने के दिन्छ, यहाँ कलेजमा चाहिँ यति दिन्छ, पुरै दिन्छ। ल वान बाई वान हेर्दै जाउँ, अब बुझेको छैन भने यो यहाँबाट यसरी बुझ्ने। पहिला यस्तोलाई गरिदिउँ ल, कन्सोल डट लग स्टुडेन्ट गऱ्यो भने स्टुडेन्टमा के आउँछ, पुरै अब्जेक्ट आउँछ नि त होइन। अन्त पुरै अब्जेक्ट आयो यसरी, यसरी आइरहेको छ। यो अब्जेक्ट पनि दिँदैन, स्टेट अब्जेक्ट धेरै दियो भने यसरी अब्जेक्ट आइदिन्छ है, त्यसले चाहिँ सपोर्ट गर्दैन यसले चाहिँ यो टर्मिनलले। अब के चाहिन्छ हामीले चाहिँ यहाँसम्म पुग्नु छ यो मार्कसम्म भने अब स्टुडेन्ट डट यो कुन अब्जेक्टभित्र रहेछ, कलेजभित्र रहेछ। अर्को अब्जेक्ट भने के रहेछ, कलेज। भनेपछि डट कलेज गऱ्यो भने अर्को अब्जेक्ट दिन्छ, यो अब्जेक्ट दिन्छ है, जसमा के छ, नेम छ कलेजको अनि सेमेस्टर छ। अझै आएको छैन, एरेको भ्यालु अझै आएको छैन, यस्तै देखाउँछ, यसले सपोर्ट गर्दैन धेरै नेक्स्ट। अब यो चाहिँ हामीले मार्कलाई एक्सेस गर्नु छ भने के गर्छौँ, अब हामीले कलेजसम्म आएको छ, यो कलेजलाई प्रिन्ट गर्दाखेरि यत्रो इन्फर्मेसन दिइरहेको छ यो सबै। अब हामीले चाहिँ सेमेस्टरभित्र जानु पऱ्यो। अब त्यही भएर अब के गर्छौँ, यहाँबाट डट सेम वान गर्छौँ, सेम वान गरौँ ल। अब के आयो, सेमेस्टर वानको इन्फर्मेसन। बल्ल अब हेर्न देख्न थाल्यो है यो मार्क्सहरू हेर्न। अब सेमेस्टर वानभित्र नि के छ, सेमेस्टर वान त दियौँ, त्योभित्र नि कोर्स रहेछ है। अब कोर्सभित्र म बल्ल मार्क्स रहेछ भनेपछि अब के गर्नु पऱ्यो, यहाँ डट कोर्स गर्नु पऱ्यो, कोर्स गर्नु पऱ्यो। अनि बल्ल के दिइरहेछ, दुईवटा अब्जेक्ट दिइरहेछ है, दुईवटा अब्जेक्ट छ, सरी एउटा अब्जेक्ट छ, त्यसमा दुईवटा की छ, मार्क वान र मार्क टू। अब यहाँ डट मार्क वान गऱ्यो भने के दिन्छ, यहाँ डट मार्क वान गऱ्यो भने एउटा हाम्रो एरे दिन्छ, भनेपछि अर्को मार्क टू गऱ्यो भने यहाँ के आउँछ, अर्को एरे दिन्छ, दुईवटा एरे आयो। अब यसले दिने भने के दियो, यतिले के दियो हामीले चाहिँ एरे दियो नि त होइन, एउटा यो एरे दिइरहेछ नि त होइन। अब यो एरेलाई चाहिँ हामीले अर्को भेरिएबलमा स्टोर गर्न सक्छौँ या डाइरेक्ट हामीले डट यहाँबाट स्टोर गर्न सक्छौँ नि त होइन। अब अहिलेलाई बुझ्नलाई के गरिदिउँ भन्दाखेरि लेट m1 equal to यति गरिदिउँ, मार्क वान गर्न सक्यो नि त, यसमा राखिदिउँ। सुरुमा बुझेको छैन भने यसरी गर्दा हुन्छ है, यो m1 भयो। अनि त्यस्तै m2 को लागि यहाँ m2 दिन्छौँ, यहाँ भेरिएबलको नाम नै m2 राख्यौँ, दुईवटा एरिया आयो।
सेम भयो नि त हैन। अब यत्रो लेख्नुको साटो सर्टमा हैन त M1 र M2 मा हामीले के गर्यो, कन्भर्ट गरिदियौँ। M1 र M2 आयो यसरी, हेर आयो। अब एरे आइसकेपछि त हामीले त रिड्युस भन्ने मेथड त पहिले पढायो, रिड्युस भन्ने कसरी काम गर्छ भनेर। उही M1 भनेको मार्क रहेछ, एरे रहेछ। भनेपछि हामी के गर्न सक्छ अब M1 dot reduce चलाउन सक्छ। रिड्युसले के लिँदो रहेछ, एउटा कलब्याक फङ्सन चाहिँ एरो फङ्सन दिन्छौँ यसरी, अर्को भनेको इनिसियल भ्यालु दिन्छौँ जुन चाहिँ 0 पास गर्छौँ हामी जहिले नि है। अनि यो कलब्याक फङ्सनले रिड्युसमा छ भने दुईवटा कुरा लिन्छ रिड्युसमा भएको कलब्याकले, एउटा भनेको एकुमुलेटर, अर्को भनेको आइटम लिएको हुन्छ है। यसको नामहरू पनि चेन्ज गर्न मिल्छ, XYZ नै राख्न मिल्छ, त्यो मैले पहिले भनिसकेको छु। अब यो एकुमुलेटर भयो है। अब यसमा चाहिँ के गर्छ यो रिड्युसले, अब M1 मा यसमा यो जुन भ्यालु छ 1 बाई 1 कहाँ पठाउँछ, आइटममा पठाउँछ। अनि यो जुन इनिसियल भ्यालु छ त्यो चाहिँ कहाँ जान्छ, एकुमुलेटरमा गएर बस्छ। अब यहाँ त्यही सम गर्ने फर्मुला लेखिदिन्छौँ, के गर्ने, एकुमुलेटर प्लस आइटम गरिदिन्छौँ। यति गऱ्यो भने के हुन्छ, अब जुन M1 मा छ फर्स्ट आइटमलाई लगेर यो 95 लाई लगेर यहाँ राख्छ। अनि इनिसियल भ्यालुमा चाहिँ हाम्रो यो 0 थियो, यहाँ गएर 0 बसिरहेछ। अब यो 95 र 0 दुइटै जोड्छ, यहाँ दुइटै जोडेर रिटर्नले के गर्दो रहेछ, ए एकुमुलेटरमा गएर हालिदिँदो रहेछ के। अब यो एकुमुलेटरमा आयो, त्यसपछि फेरि रिड्युसले के गर्छ, अर्को आइटम 96 लाई लगेर कहाँ राख्छ, यो आइटममा राख्छ। अब अघिको 95 र यो दुइटै जोड्छ, यहाँ फेरि गएर यसमै राखिदिन्छ, फेरि यसलाई लिन्छ, जोड्छ, यहाँ राखिदिन्छ। अब यो एरेको काम सक्यो। रिड्युसले के गर्छ, M1 को जुन जतिवटा आइटम छ सबैले एक्सेस गरिसकेको छ है, अब चल्दैन एक्सेस गरिसकेपछि। भनेपछि यो जुन क्यालकुलेटेड भ्यालु आएको हुन्छ त्यसलाई रिटर्न गरिदिन्छ। रिड्युसले त सिङ्गल भ्यालु रिटर्न गर्छ नि त एउटा होइन। अब ल एमा राखिदिएँ। अब यहाँ एलाई कन्सोल गऱ्यो भने हामीले के दिन्छ, सम गरेको भ्यालु दिन्छ, ठिक छ। यो आयो 161 आएको रहेछ, भनेपछि सबैले जोड्दाखेरि 161 आएको रहेछ। त्यस्तै अब यो M2 भन्ने नि अर्को एरे छ। अब यसमा नि सेम काम गऱ्यो भने के दिन्छ, यो M2 मा यो एरेको सम निकालेर दिन्छ हामीले चाहिँ। अब दुइटालाई जोडिदियो भने त टोटल आइहाल्यो नि त होइन। बुझ्यो अब कि अझै कतै कन्फ्युज छ भने सोध्ने सृष्टि?
बुझ्यो बुझ्यो सर।
ल बुझ्यो भने अब यस्तै क्वेसनहरू हालिदिन्छ। अब किन सिकाएको भन्दाखेरि यहाँ गएर हेऱ्यो भने नि, यहाँ हेर्नु, अब एपिआईको नि हेरौँ, फेक एपिआई भन्ने एउटा डमी एपिआई भन्ने छ। डमी जेसनमा गएर हेऱ्यो भने एपिआई रियल एपिआई कस्तो हुँदो रहेछ त्यो देखाइदिन्छु म। हुन त तपाईँहरूले यो ज्याङ्गो पढिसकेको मान्छेलाई धेरैले थाहै होला, यो मैले भन्नु पर्दैन है एपिआई कस्तो हुँदो रहेछ भनेर, एपिआईले रिस्पोन्स कस्तो दिँदो रहेछ। लाइक यहाँ गयो भने रेसिपी प्रोडक्ट्समा जाउँ है, प्रोडक्ट्समा यहाँ प्रोडक्ट्सको छ एपिआई, अनि यहाँ गेट अल प्रोडक्ट रहेछ। अब हेर है सो आउटपुट हेरौँ कहाँ रहेछ प्रोडक्ट्स, यहाँ होला सो आउटपुटमा। यहाँ हेऱ्यो भने है हेर्नु कस्तो डाटा दिँदो रहेछ यसले चाहिँ। अब यहाँ चाहिँ बुझ्न सजिलो गाह्रो भइरहेछ भने यसलाई यसरी गर्ने, कपी गर्ने, यहीँ ब्राउजरमै हिट गरिदिन्छ, ब्राउजरले दिन्छ, यहीँ गएर हालिदिने यसरी, ब्राउजरले नै फेच गरिदिन्छ। यसरी गऱ्यो भने यहीँ डाटा दिन्छ है। अब हेर्नु है प्रोडक्ट्स भन्ने छ, यो एउटा अब्जेक्ट छ, त्यो अब्जेक्टभित्र के रहेछ, यो प्रोडक्ट भन्ने अर्को की रहेछ है। अनि यो प्रोडक्टभित्र के रहेछ, यो एउटा एरे रहेछ है, हेर्नु त एरे रहेछ। अनि त्यो एरे चाहिँ कहाँ इन्ड हुन्छ भन्दाखेरि सबभन्दा तल यहाँ इन्ड भएको होला है। यहाँ गएर हेऱ्यो भने नि धेरै डाटा छ, हेर्नु त यत्रो डाटा छ। यहाँ गएर यी यहाँ इन्ड भएको, यो इन्ड भएको है। भनेपछि एरेभित्र सबै डाटा रहेछ। अब देखाइदिन्छु के के रहेछ। त्यही नेस्टेडको कुरा गर्छ, त्यो बुझ्यो भने यिनीहरूलाई अब गर्न सजिलो हुन्छ तपाईँको यस्तो डाटासँग खेल्न। अब त्योभित्र के रहेछ, एउटा अब्जेक्ट रहेछ, यी कर्ली ब्राकेट भनेकै एउटा अब्जेक्ट छ, first object curly bracket start भएको छ, आइडी 1 फर्स्ट अब्जेक्ट छ जसमा आइडी 1 भन्ने दिएको छ। अनि त्यसपछि अर्को अब्जेक्ट होला, यहाँ गएर हेर्दै गयो भने यत्रो डाटा छ कि यत्रो कीहरू छ, यत्रो फिचरहरू छ यहाँ दिएको छ। त्यसपछि आइडी 2 भनेको अर्को अब्जेक्ट छ, यहीँ कोमाले सेपरेटेड गरेको छ नि, यहाँ यो एउटा बन्द भयो, अर्को अब्जेक्ट सुरु भयो है। अब यो सिङ्गल अब्जेक्टमा हेर्नु के कति इन्फर्मेसनहरू रहेछ। यहाँ गएर हेऱ्यो भने आइडी टाइटल भयो, यो त सिम्पल भइहाल्यो, डिस्क्रिप्सन दियो, क्याटेगोरी दियो, प्राइस दियो, अनि डिस्काउन्ट पर्सेन्टेज भयो, रेटिङ, यिनीहरू त ठिकै छ। अब हेर्नु है ट्यागभित्र फेरि के छ, नेस्टेड ब्युटी र यो छ अर्को राखेको छ। त्यो यो अब्जेक्ट नै रहेछ, यो त एरे रहेछ है, हेर्नु त एरेमा राखेको रहेछ, ट्याग्स भन्ने अर्को एरे रहेछ।
त्यसपछि फेरि नर्मली त्यही भयो। यहाँ गएर हेऱ्यो भने फेरि यो चाहिँ के छ, नेस्टेड अब्जेक्ट छ। यहाँ हेऱ्यो भने फेरि अब्जेक्ट आयो। अब त्यस्तै फेरि नर्मल फेरि आयो, नर्मल यिनीहरू आयो। अब फेरि हेर्नु, यी रिभ्यू भने के रहेछ, नेस्टेड अब्जेक्ट एरे रहेछ। यहाँ फेरि एरे आयो, रिभ्यू भने एरे छ, अनि त्यो एरेभित्र फेरि अर्को अब्जेक्ट छ। यी हेऱ्यो त कस्तो भित्रभित्र छ क्या। यहाँ हेऱ्यो भने रेटिङ छ, कमेन्ट छ, डेट छ, रिभ्यू छ, अनि यहाँ के रहेछ, रिभ्यू इमेल भन्ने रहेछ। यस्तो आउँदो रहेछ क्या एपिआई रेस्पोन्स। अब यसभित्र रिभ्यूभित्र कतिजनाले दिएको रहेछ रिस्पोन्सहरू, त्यो सबै रिस्पोन्सहरू यहाँ आएको हुन्छ क्या। एउटा दुईवटा तिनवटा रहेछ, तिनजनाले दिएको रहेछ यो रिभ्यूहरू, त्यसको कुरा गरेको छ, तिनवटा तेटवटा राखेको छ। त्यसपछि रिटर्न पोलिसीहरू नर्मली आयो यसरी, यिनीहरू यो आयो। त्यसपछि मेटा इन्फर्मेसनहरू दिएको रहेछ, कहिले क्रिएटेड गरेको छ यो प्रोडक्ट, होइन कहिले अपडेट गर्यो, होइन बारकोड के रहेछ, क्युआर कोड के रहेछ, इन्फर्मेसन फेरि यसरी। त्यसपछि फेरि इमेजको लागि नि के गरेको छ, मल्टिपल इमेजहरू दिएको हुन्छ, त्यही भएर यहाँ चाहिँ अहिले एउटा मात्रै छ, अरू अरूमा हेऱ्यो भने मल्टिपल हुन्छ, त्यही भएर एरियामा राखिदिएको छ। त्यसपछि थम्बनेल भन्ने अर्को छ, फेरि नर्मल भयो। सो यति इन्फर्मेसनहरू दिएको छ हेर्नु त, यसरी डाटाहरू दिएको रहेछ। मैले जुन गराएको नि हो यस्तै हो है। अब यो प्राइस छ नि, लाइक यो प्राइस दिएको छ। अब तपाईँले क्यालकुलेट गर्दाखेरि एड टु कार्डहरू गर्दाखेरि या चाहिँ कुनै युजरले चाहिँ मानौँ पाँचवटा प्रोडक्ट किन्यो भने त्यसको टोटल प्राइस कति भयो भनेर सोध्न सक्छ नि त, निकाल्नु पर्ने हुन्छ नि तपाईँहरूले चाहिँ। त्यति बेला कसरी गर्ने भन्दाखेरि त्यही युज गर्ने, रिड्युस पनि युज गरिन्छ। यस्तो एरे दिएको छ भने सबै प्राइसहरूलाई जोड्ने, पाँचवटा किनेको छ भने पाँचवटाको टोटल कति भइरहेछ त सबैलाई जोड्ने काम गर्छ। अब त्यो गर्न आयो भने हेर्नु त, त्यो अब त्यो गर्न आयो भने सजिलो लाग्न थाल्छ यस्तो। सो यसको लागि मैले त्यो सिकाइदिएको छ, ठिक छ। अब यस्तो एपिआईको रिस्पोन्ससँग त डराउँदैन होला है, कस्तो कस्तो आउँदो रहेछ भने बुझिसक्यो होइन। हेर्नु त योभन्दा नि बढी कम्प्लेक्स मैले यहाँ भनिदिएको छु। अब योभन्दा बढी कस्तो हुन्छ, नेस्टेड नेस्टेड हालिदिएको छु, नेस्टेडभित्र नेस्टेड हालिदिएको छु, अनि क्यालकुलेसन गर्न नि मैले सिकाइसकेँ कसरी गर्दो रहेछ भनेर। सो यो भयो, हामीले आज अब्जेक्ट भन्ने टपिक पढ्यौँ, यो सकायौँ। अर्को क्लासमा अब हामी हेर्छौँ एसिङ्क अवेटहरू आउँछ, अब त्यही फेच गर्नेहरू सिक्छौँ है, प्रोमिसहरू आउँछ, एसिङ्क अवेटहरू आउँछ, तिनीहरूलाई हेर्छौँ। आज पढाएकोमा केही क्वेसन छ सोध्नुपर्ने छ भने सोध्नु है। ल केही छ?